आत्मिक उपहार मिडिया प्रस्तुत गर्दछ क्रिसमसको अवसरमा उपहार क्रिसमस 2019। जय मसीह, हार्दिक स्वागत छ। क्रिसमस विशेष कार्यक्रममा आजको नौलो श्रृङ्खलामा हामी उपस्थित भएका छौँ। म कुमार सिंह विष्ट। क्रिसमस मनाउने क्रममा उपहार मिडियाले विभिन्न व्यक्तित्वहरूसँगको अन्तर्वार्ता, छलफल र बहस प्रस्तुत गरिराखेको छ। वास्तवमा दर्शकवृन्द, वास्तवमा क्रिसमस के हो, यसलाई कसरी मनाउने, के कसरी क्रिसमसलाई मनाउँदाखेरि यसको सही अर्थ हुनसक्छ अथवा बिब्लिकल हुनसक्छ, वास्तविक क्रिसमस के हो, येशू ख्रीष्टको जन्म संसारमा किन भयो, उहाँ मुक्तिदाता भएर किन जन्मनुभयो, कन्या मरियमको कोखबाट उहाँको जन्म किन भयो, पवित्र आत्माको शक्तिद्वारा कन्या मरियमको गर्भबाट उहाँ किन देहधारी हुनुभयो, यिनी विषयमा केन्द्रित रहेर क्रिस्चियन समुदायका विभिन्न दिग्गज व्यक्तित्व हामीले छलफल बहस गरिराखेका छौँ। दर्शकवृन्द, यसै क्रममा क्रिस्चियन समुदायका एकजना दिग्गज व्यक्तित्व, नेपाली क्रिस्चियन इतिहासका बारेमा जानकार व्यक्तित्व, नेपाली क्रिस्चियन इतिहासलाई राम्रोसँग नजिकबाट निहाल्नुभएका एकजना क्रिस्चियन समुदायका दिग्गज व्यक्तित्व हुनुहुन्छ हामीसँग आज रेभरेन्ड इसु जंग कार्की। क्रिसमसको सेरोफेरोमा केन्द्रित रहेर छलफल र बहस गर्छौँ। उहाँ आत्मिक सेवा संगति नेपालका अध्यक्ष हुनुहुन्छ, अन्तर्धार्मिक परिषद नेपालका केन्द्रीय सदस्य समेत हुनुहुन्छ। आउनुहोस्, कार्यक्रममा उहाँलाई स्वागत गरौँ। रेभरेन्ड इसु जंग कार्कीज्यू, यहाँलाई स्वागत छ कार्यक्रममा।
हस्, धन्यवाद। जय मसीह।
यसपालिको क्रिसमस कसरी मनाउने तयारी गरिराख्नु भएको छ?
यसपटकको क्रिसमस सदा जस्तै विगत वर्षहरू जस्तै हामी विभिन्न खुसियाली साटासाट गरेर, आफन्तहरूसँग भेटघाट गरेर र मण्डलीहरूमा चर्चमा हामीहरू आराधना गरेर मनाउँदैछौँ। विगत वर्षमा जसरी हामी मनाउँदै थियौँ त्यसैलाई निरन्तरता दिन्छौँ।
सरल प्रश्नबाट सुरुवात गरौँ आजको संवादलाई। वास्तवमा यो सबैलाई थाहा पनि छ, कतिलाई यसको वास्तविक अर्थ थाहा नभएर यसको अहिले बजारमा देखिने क्रिसमस सेलिब्रेसनलाई अलि यसको भ्रमलाई चिर्न आवश्यक छ। वास्तवमा क्रिसमस के हो?
क्रिसमस प्रभु येशू ख्रीष्टको जन्म उत्सव हो। प्रभु येशू ख्रीष्ट मुक्तिदाता जो उद्धारक हुनुहुन्छ, आजभन्दा 2000 वर्षभन्दा केही वर्ष बढी पहिले यो संसारमा आउनुभयो, यो धरतीमा आउनुभयो। उहाँको जन्म धेरै महत्त्वपूर्ण छ, किनभने उहाँ मुक्तिदाता हुनुहुन्छ। यस कारण संसारका क्रिस्चियनहरूले विशेष गरी यसलाई महत्त्वका साथ एउटा चाड उत्सव अथवा प्रभु येशू ख्रीष्टको जन्मको खुसियाली साटासाट गर्ने र रमाउने अनि एकअर्कालाई प्रभु येशू ख्रीष्टको जन्मको बारेमा बताउने यो उद्देश्यका साथ चाहिँ क्रिसमस मनाइन्छ।
रेभरेन्ड इसु जंग कार्कीज्यू, हामीले क्रिसमस मनाइरहँदाखेरि संसार यतिखेर क्रिसमसमय बनिराखेको अवस्थामा नेपालमा पनि अहिले नेपालका हजारौँ चर्चहरू, नेपालमा भएका लाखौँ क्रिस्चियनहरू क्रिसमस मनाउने तयारी गरिराखेका छन्। मनाइरहँदाखेरि चाहिँ वास्तवमा यसको क्रिसमसको सांस्कृतिक पक्ष, यसको आध्यात्मिक पक्ष के हुनसक्छ?
अब यो के छ भने सांस्कृतिक पक्ष भन्ने साथ चाहिँ सामान्य मानिसहरूले पनि मनाउँछन्। अब विशेष गरी यसलाई हामीले एउटा विधासँग जोडेर होलिडे मनाउने क्रममा पाश्चात्य जगतमा विशेष गरी त्यो रूप लिएको पनि हामी पाउँछौँ। र यसको सांस्कृतिक पक्षलाई हामीले हेऱ्यौँ भने विश्वभर नै यसलाई एउटा चाडको रूपमा मनाइरहेको अनि एउटा चाहिँ नि व्यावसायिक दृष्टिकोणले पनि हामी हेर्न सक्छौँ। यसको आर्थिक पक्ष पनि यसमा जोडिएको छ र धेरै ठुला ठुला व्यापारलाई प्रमोट गर्ने कामहरू पनि यो चाडमा हुन्छ। यसै क्रममा अब यदि हामीले नेपालमै हेऱ्यौँ भने पनि विगत केही वर्ष यता हामी देख्छौँ ठमेलदेखि लिएर विभिन्न अब होटल व्यवसायहरूमा लागेका व्यक्तिहरूले अब कुनै न कुनै ढङ्गबाट यसलाई चाहिँ नै यसलाई सेलिब्रेट गर्ने कामहरू, मनाउने कामहरू भएको छ। र यो एउटा सांस्कृतिक पक्ष हो। अनि अन्तर्राष्ट्रिय एउटा सांस्कृतिक चाडको रूपमा मान्ने क्रममा चाहिँ नेपालमा पनि कुनै न कुनै ढङ्गले यसलाई मान्ने प्रचलन थियो, विगतमा पनि थियो र अहिले पनि छ र मनाउँदै आएको छन्। तर अब यसको धार्मिक र आध्यात्मिक पक्षलाई यदि हामीले हेऱ्यौँ भने क्रिस्चियनहरूले यसलाई अलिकति आराधनामय बनाउने, प्रभु येशू ख्रीष्टको शिक्षालाई मनन गर्ने, चिन्तन गर्ने, उहाँका उपदेशमा ध्यान दिने र एउटा भाइचाराको विकास क्रिस्चियन भित्रै पनि दाजुभाइ दिदीबहिनीहरूको बिचमा सेवा सङ्गतिहरू गर्ने र चाहिँ नि येशू ख्रीष्टको जीवनीको बारेमा चर्चा गर्ने यी कुराहरू गरिन्छ विशेष गरी। र नेपालको क्रिस्चियन विगतको क्रिस्चियन गतिविधिलाई हामीले हेऱ्यौँ भने एउटा अवसरको रूपमा हामीले क्रिसमसलाई लिएका थियौँ र धेरै मानिसहरूले प्रभु येशू ख्रीष्टको बारेमा थाहा गर्न सकेका थिएनन्। यस कारणले हामीले यो चाडको अवसरमा विभिन्न कार्यक्रमको माध्यमबाट हामीले नेपाली समाजका धेरै व्यक्तिहरूको बिचमा चाहिँ ख्रीष्टको बारेमा हामीले सुनाउने कामहरू गरेका थियौँ। र अब यसलाई अर्को पक्षबाट हेर्दाखेरि अब एउटा चाहिँ नि उपहार दिने, साटासाट गर्ने, विस गर्ने होइन, अब कार्डहरू दिने कामहरू पनि हुन्थ्यो विगतमा। अनि यो घर सफाइ गर्ने, सजाउने, त्यसपछि यो यसमा चाहिँ क्रिसमस ट्रीहरू बनाउने, बत्तीहरू बाल्ने, यी सब कुराहरू चाहिँ गर्ने चलन छ र अहिले पनि त्यो कुराले निरन्तरता पाएको छ अनि गर्ने गरिन्छ।
क्रिसमस ट्री सजाउने, राख्ने,
तर अब यो पाटो चाहिँ बाहिरी पाटो हो। अब यो मैले अघि भने सांस्कृतिक पाटो हो यो। तर आध्यात्मिक पाटोलाई यदि हामीले विचार गर्यौँ भने येशू ख्रीष्टले हाम्रो जीवनमा के गर्नुहुन्छ, उहाँका उपदेशहरूलाई मान्दा हाम्रो जीवनमा के कुरा हुन्छ भन्ने कुरालाई हामीले विचार गर्नु पर्यो। मुख्य कुरा चाहिँ अब यो धर्मभन्दा पनि येशू ख्रीष्टलाई हामीले विश्वास गर्दाखेरि हाम्रो जीवनमा सुधार र परिवर्तन आउने कुरा र उद्धार मुक्तिको कुरा हामीले पाउँछौँ भन्ने एउटा विश्वास छ र यही अनुरूप नै हामीले विश्वास गरिआएका छौँ र हाम्रो जीवनमा परिवर्तन आएको छ। र हामीले जसरी येशू ख्रीष्टमा विश्वास गरेका छौँ हामी धर्मी जन भएका छौँ। किनभने येशूले दिएका शिक्षाहरूलाई यदि हामीले केलाएर हेऱ्यौँ भने येशूको शिक्षाहरूले धेरै क्षेत्रमा, बहुआयामिक क्षेत्रमा प्रभाव पारेको छ। सांस्कृतिक पक्षमा भन्नुहोस्, धार्मिक पक्षमा भन्नुहोस्, अथवा राजनैतिक पक्षमै भन्नुहोस्, आर्थिक पक्षमा भन्नुहोस्, विभिन्न क्षेत्रमा चाहिँ येशू ख्रीष्टका शिक्षाहरूले प्रभाव पारेका छन्। र हामीले दर्शनहरू र चाहिँ नि विभिन्न प्रकारका सिद्धान्तहरूलाई यदि हामीले केलाएर हेऱ्यौँ भने कहीँ न कहीँ येशू ख्रीष्टको शिक्षाको प्रभाव चाहिँ परेको हामी देख्छौँ। त्यसकारणले यसको धेरै क्षेत्रमा यसले प्रभाव पारेको छ। र विशेष गरी अहिले नै हामीले विचार गर्ने हो भने सांस्कृतिक पाटोको रूपमा त सर्वसाधारण सबैले चाहिँ नि सेलिब्रेट गर्ने भए, मान्ने भए, त्यसमा केही हुने भएन। एउटा चाहिँ नि विश्वले मानिआएको एउटा चाड हो भन्ने हिसाबले चाहिँ विभिन्न प्रकारले अब त्यो मनाउने कामहरू भएको छ, जानेर पनि नजानेर पनि अब त्यो मान्ने कामहरू भएको छन्। तर अब क्रिस्चियनहरूले मान्दाखेरि चाहिँ यसको उपादेयता, यो मान्दा हाम्रो जीवनमा के प्रभाव पर्छ, हामी किन मनाउँछौँ भन्ने कुरा चाहिँ स्पष्ट हुन जरुरी छ। एउटा चाहिँ नि लैलैमा मनाउने, भड्किलो ढङ्गले मनाउने र एउटा चाडकै रूपमा मात्रै मनाउने नभएर येशू ख्रीष्टका शिक्षाले चाहिँ हाम्रो जीवनमा के प्रभाव पार्न सक्छ, हामी कसरी चाहिँ एउटा आत्मिक जीवन जिउन सक्छौँ, आफूलाई चाहिँ सुधार गर्न सक्छौँ भन्नेतर्फ चाहिँ हामी अभिप्रेरित हुन जरुरी छ।
त्यसो भए यो क्रिसमसलाई मनाउनै पर्छ भन्ने छ?
क्रिसमस मनाउने सम्बन्धमा बाइबलमा कुनै त्यस्तो खासै उल्लेख गरेको कुरा छैन। पछिल्लो समयमा नेपाली बाइबल जो रूपान्तर भएको छ त्यसमा बडा दिन भन्ने शब्द प्रयोग गरिएको छ, त्यो पनि क्रिसमससँग जोडिएको कुरा हो। तर अब क्रिसमस शाब्दिक अर्थ हामीले विचार गर्यौँ भने ख्रीष्टको आराधना गर्नु हो, ख्रीष्टको उपासना गर्नु हो, शाब्दिक अर्थ चाहिँ त्यही नै हो। त्यसकारणले ख्रीष्टको नजिक जाने र ख्रीष्टका शिक्षाहरूलाई मनन गर्ने नै सँगै यो सम्बन्ध राख्छ। अब मनाउने सम्बन्धमा 25 डिसेम्बर भन्ने खासै त्यस्तो उल्लेख बाइबलमा छैन। यसका बारेमा धेरै तर्क वितर्कहरू हुन सक्छन्। कसैले मान्नु पर्दैन भन्न पनि सक्छन्, कसैले येशू ख्रीष्टले भन्नुभएको छैन मेरो बर्थडे मनाऊ भनेर भन्नुभएको छैन भनेर भन्न पनि सक्छन्। धेरै तर्क वितर्क गर्न सकिन्छ। तर जेसुकै तर्क वितर्क गरे तापनि हामी विश्वासीहरूको लागि, क्रिस्चियनहरूको लागि एउटा स्पष्ट कुरा के हो भने हाम्रो मुक्तिदाताको जन्म भएको छ। त्यसकारण हामी यो उहाँको जन्मोत्सवलाई मनाउँछौँ। अब मनाउने क्रममा चाहिँ कुन दिन मनाउने भन्ने विषयमा विभिन्न तर्क वितर्क हुन सक्छन्। अब खासै क्रिस्चियन इतिहासलाई हेऱ्यौँ भने चौथो शताब्दीदेखि यो अलिकति विकास भएको हामी पाउँछौँ। तर पहिलाको शताब्दीतिर, दोस्रो शताब्दीतिर खासै त्यस्तो यो चाडलाई मानेको थिएन। त्यसै कारण कतै कतै मानिसहरूले प्रश्न उठाउने काम पनि गर्छन्।
तर अब खासमा के हो भन्दाखेरि क्रिसमस मनाउने कुरा चाहिँ मैले अघि भनिहालेँ, यसको शाब्दिक अर्थ जे जस्तो छ, हामीले चाहिँ नि एउटा खुसी हुने, धन्यवादी हुने कि मुक्तिदाता हाम्रा उद्धारकको जन्म भएको छ। यसै कारण हामी क्यारोलहरू खेल्छौँ, सुसमाचारहरू दिन्छौँ। म त अझ के पनि भन्छु भन्दाखेरि क्रिसमसमा हामीले दिने सबभन्दा ठुलो उपहार भनेको सुसमाचार हो। येशूको बारेमा बताउने हो। येशू को हुनुहुन्छ, किन आउनुभयो, उहाँले के गर्नुभयो, हाम्रो जीवनमा त्यसको प्रभाव के हुन्छ, हामीले उहाँका शिक्षाहरू मान्दा हाम्रो जीवनमा के कुराहरू हुन्छ भन्ने कुराहरूको बारेमा नै हामीले प्रस्टाउन सक्यौँ भने सबभन्दा महत्त्वपूर्ण त्यही नै हुन्छ जस्तो मलाई लाग्छ।
त्यसो भए क्रिसमस मनाउनु चाहिँ यहाँको विचारमा बुद्धिमानी,
क्रिसमस होइन, मनाउनु राम्रो छ, नमनाउनु पर्ने कारण नै के छ र?
नमनाउनु भन्दा।
र मनाउँदाखेरि एउटा चाहिँ अब सांस्कृतिक पक्ष त हुँदै हो होइन, एउटा सेलिब्रेट गर्ने कुरा त छँदैछ। यसको साथसाथै हामी क्रिस्चियनहरूको लागि त विशेष गरी यसको आध्यात्मिक अर्थ पनि छ। त्यस कारणले क्रिसमस मनाउनु अझै चाहिँ उपयुक्त हुन्छ भन्ने लाग्छ। र क्रिसमसको अवसरमा हामीले हाम्रा दाजुभाइ दिदीबहिनीहरूलाई एउटा विस गर्ने कुरा पनि हुनसक्छ, हामी सँगै बसेर एउटा प्रेमभोजहरू खाने कुराहरू पनि गर्न सक्छौँ, अनि क्रिसमस के हो भनेर प्रस्टाउने कुराहरू पनि हामीले गर्न सक्छौँ। विशेष गरी येशू ख्रीष्टको बारेमा सुसमाचार हामीले चाहिँ नि दिन सक्छौँ। त्यसकारण क्रिसमस मनाउनुमा कुनै आपत्ति छैन, क्रिसमस हामी मनाउन सक्छौँ। कसैले चाहिँ नि यसलाई मनाउनु पर्दैन भन्छन् भने पनि त्यो उहाँहरूको विचार हो, कसैले नमान्न पनि सक्छन्। तर अब चाडपर्वकै रूपमा मान्यता पनि त्योलाई नकारात्मक रूपले लिनुपर्ने केही छैन। यति हो, क्रिसमसलाई जस्तो किसिमले मान्दाखेरि चाहिँ यसको चाहिँ नि उपादेयता, यसको चाहिँ नि महत्त्व हुन्छ, त्यसलाई चाहिँ हामीले अलिकति विचार गर्नुपर्छ। भड्किलो किसिमले अनि अब मदिरा खाएर विभिन्न किसिमले चाहिँ जुन एउटा अन्य चाडहरूमा पनि हामी देख्छौँ, अनि क्रिस्चियनहरूले मनाउने क्रिसमसमा पनि कता कता त्यस्तो कुराहरू आएको छ भने त्यसलाई हामी अलिकति बिस्तारै एभोइड गर्ने, एउटा न्यूनीकरण गर्दै जाने र चाहिँ नि सही ढङ्गले क्रिसमसलाई हामीले मनाउनु चाहिँ उपयुक्त हुन्छ।
अनि यहाँले अघि भन्नुभयो बाइबलमा चाहिँ यद्यपि क्रिसमस मनाऊ भनेर कहीँ पनि उल्लेख भएको छैन।
छैन, त्यो त छैन।
अघि पछि हामी विश्वासको सार भन्छौँ, बाइबल अनुसारको जीवन जिउनुपर्छ भन्छौँ। क्रिस्चियनहरूले सिकाउँदाखेरि क्रिस्चियन हो या होइन भन्ने कुरा यो झुटो शिक्षा हो अथवा यो सही शिक्षा हो क्रिस्चियनहरूको पनि, यो चाहिँ बिब्लिकल हो अथवा यो बिब्लिकल होइन भन्ने कुरा चाहिँ उसले अपनाएको शिक्षामा शिक्षाले नै मापन गर्ने हो नि त। तर क्रिसमस मनाउनु हुँदैन भनेर बाइबलमा कहीँ उल्लेख नभएपछि त्यसो भए त यो त केही धारका क्रिस्चियनहरूले भन्ने गर्छन् यो त झुटो शिक्षा हो नि। अघि पछि हामीले बाइबलको कुरालाई यो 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 भएको कारण हामीले मान्छौँ अथवा यो चाहिँ बिब्लिकल हो भनेर भन्छौँ, तर बाइबलमै उल्लेख नभएको क्रिसमसलाई मनाउँदाखेरि यो किन झुटो शिक्षा भएन, यो त झुटो शिक्षा हो, यो किन अवलम्बन गर्ने, यसलाई किन मान्ने भनेर पनि भनिराखेका छन् नि त। यो कता कता उनीहरूको एनालाइसिस पनि त एक ढङ्गले हेर्ने हो भने चाहिँ ठिक हो जस्तो पनि लाग्छ नि त।
होइन, यो थियोलोजिकल डिबेटको कुरा अथवा चाहिँ नि यो झुटो र साँचोको भन्ने कुरासँग खासै त्यति धेरै क्रिसमसको विशेष हामीले विचार गर्ने हो भने त्यतातिर हामी चाहिँ गइरहनु जरुरी छैन। हजारौँ प्रकारका सम्प्रदायहरू छन् क्रिस्चियनभित्रै पनि छैन। क्रिस्चियन अब अहिले संसारमा हामी देख्छौँ हजारौँ प्रकारका सम्प्रदायहरू छन्। कुनै अलिअलि सामान्य किसिमले सिद्धान्त त फरकहरू हुन सक्छन्, जोड दिने कुराहरू फरक हुन सक्छन्, तर एउटा कुरा हामीले बुझ्नुपर्छ कि येशू ख्रीष्ट चाहिँ सबै क्रिस्चियनहरूको चाहिँ नि उद्धारकर्ता र मुक्तिदाता हुनुहुन्छ। यो त स्वीकार्ने कुरा हुनुहुन्छ। यदि जसले येशू ख्रीष्टलाई स्वीकार्दैनन् तिनीहरू त क्रिस्चियन हुनै सक्दैनन्, चाहे जुनसुकै सम्प्रदायको हुन्। यहाँ झुटो र साँचोको कुरै छैन, येशू ख्रीष्टलाई त मान्ने कुरा आइहाल्यो। रह्यो अब येशू ख्रीष्टलाई कसरी मान्ने, कसरी चाहिँ नि आफ्नो जीवनमा उतार्ने भन्ने सम्बन्धमा उहाँका शिक्षाहरूलाई चाहिँ कसरी हामीले पालना गर्ने भन्ने विषयमा चाहिँ केही सामान्य कुराहरूमा अब देशकाल पात्र अनुसार सामान्य फरकहरू हुन सक्छन्, तर पनि अब मूल सिद्धान्तहरूलाई यदि हामीले हेऱ्यौँ भने त्यहाँनिर सबैले येशू ख्रीष्टलाई मान्छन् अनि मुक्तिदाता येशू ख्रीष्टको जन्म भएकै हो। परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्नो एकलौटे पुत्र दिनुभयो, जस जसले उहाँमाथि विश्वास गर्छन् नाश हुने छैनन्, अनन्त जीवन पाउनेछन्। परमेश्वरले सबै मानिसहरूलाई प्रेम गर्नुभयो, यस कारणले मानव चोला लिएर परमेश्वर स्वयं यो धरतीमा आउनुभयो भनेर हामी विश्वास गर्छौँ। र उहाँको मानवीय एउटा जीवन पनि छ। साथसाथै हामी विश्वासीले उहाँको एउटा आत्मिक पाटोलाई हेऱ्यौँ भने उहाँ परमेश्वर स्वयं हुनुहुन्छ भनेर हामी स्वीकार गर्छौँ। यस कारणले चाहिँ नि येशू ख्रीष्ट यो संसारमा मानिसहरूको उद्धार र मुक्तिको निम्ति आउनुभएको कारणले यो कसैले चाहिँ नि अब क्रिसमस मान्नु नमान्नुसँग खासै त्यति अर्थ छैन। मान्ने पनि विभिन्न किसिमले हामी मान्न सक्छौँ। कोही अब पिकनिक गएर पनि मान्छन्, कोही घरमै बसेर मान्छन् होइन, कोही अब चाहिँ नि अब चर्चमा गएर चाहिँ नि मान्छन्, विभिन्न ढङ्गले मान्न सकिन्छ। तर कुनै न कुनै ढङ्गले हामी प्रभु येशू ख्रीष्टको बारेमा चर्चा गर्न सक्छौँ, येशूको जन्मको उपादेयताको बारेमा हामी बताउन सक्छौँ अनि हामीले कुनै न कुनै ढङ्गबाट सेलिब्रेट गर्न सक्छौँ। यसमा चाहिँ नि अब बाइबलमा छैन, क्रिसमस मनाउने बारेमा छैन, अनि त्यस कारणले चाहिँ यो मनाउनेहरू झुटा हो भन्नु त्यो यसमा खासै तुक छैन, त्यसले त्यति महत्त्व राख्दैन, तर्कसङ्गत पनि छैन। र कोहीले नमान्दैमा अथवा कसैले मान्दैमा यसको महत्त्व कम हुने कुरा पनि होइन। अघि मैले भने सांस्कृतिक रूपले त संसारभरि नै क्रिसमस त मनाइरहेकै छन् नि, र नेपाल पनि त्यो अपवाद हुन सक्दैन। कसैले छेकेर रोकेर मान्नु हुँदैन भनेर पनि यो रोकिने कुरा छैन। जस्तो एकचोटि मार्टिन लुथरले भनेका छन्, भोलि नै यो संसार बितेर जान्छ भने पनि म आज स्याउ रोप्न छोड्ने छैन। भनेको मतलब भोलि सुसमाचार बन्द गरिएला, क्रिस्चियनहरूलाई चाहिँ नि अब दमन गरिएला भन्ने किसिमको कुरा भए तापनि आज सुसमाचार सुनाउन त मान्छेले छोड्दैन होइन, किनभने त्यो सुसमाचारमा आशा छ, त्यसमा मानिसहरूले त्यसमा जीवन दिएको छन् अनि मानिसहरूले त्यसमा लागि परेको छन्, यो एउटा असल कुरा हो भनेर मानिसले मानिलिएको छन्। त्यस कारणले हामीले के विचार गर्नुपर्छ भन्दाखेरि क्रिसमस एउटा अवसर हो। क्रिसमसको अवसरमा हामीले प्रभु येशू ख्रीष्टको बारेमा चर्चा गर्छौँ, त्यो एउटा कुरा भयो। तर साथसाथै यसको अर्को महत्त्वपूर्ण कुरा चाहिँ सुसमाचार नै हो। किनभने येशू ख्रीष्ट किन आउनुभयो, उहाँले के गर्नुभयो, त्यसपछि उहाँको पुनरुत्थानदेखि लिएर यी सबै कुराहरू गइसकेपछि पनि के के भए, सबै कुराहरू हामी बाइबल नयाँ नियममा विशेष गरी हामी पाउँछौँ। त्यस कारणले क्रिसमस हामीले मान्नु उपयुक्त छ र यसमा चाहिँ नि झुटो साँचो भन्ने कुराहरू केही पनि छैन, मान्न सकिन्छ।
इसु जंग कार्कीज्यू, यहाँले यो कुरा गर्ने क्रममा क्रिसमस मनाउँदाखेरिका बहुआयामिक पक्षहरू, जस्तो यहाँले सांस्कृतिक पक्ष, यसका आध्यात्मिक पक्षहरू होइन, यसलाई सुसमाचारसँग जोड्न सकिन्छ, यसरी पनि मनाउन सकिन्छ। अनि यसका धार्मिक पक्षहरूको यहाँले जुन विश्लेषण गर्नुभयो, यो गरिरहँदाखेरि अघि पनि मैले जोड्न खोजिराखेको छु, अघिदेखि नै यहाँसँग जोड्दैछु, यसका चाहिँ अलिक विकृति, अलिक भड्किलो, अमर्यादित भयो भन्ने जस्तो हामीले देखिराखेका छौँ नि, सडकतिर, बजारतिर, सपिङ मलतिर देखिराखेका छौँ। अघि यहाँले भन्नुभयो मदिरा सेवन गर्दै क्रिसमस मनाइराखेको। अहिले त यो क्रिसमस क्रिस्चियनहरूले मात्र होइन, अक्रिस्चियनहरूले पनि प्रायः नेपालमा अन्य देशहरूमा पनि क्रिस्चियन बाहेक गैर क्रिस्चियनहरूले मनाउन थाले। यसो गर्दाखेरि यसको यो वास्तविकता के हो है, क्रिसमस यसरी मनाउनु हुँदैन भन्ने भन्नको निम्ति यो भ्रम चिर्नको लागि कुन निकाय जिम्मेवार ठहरिन्छ?
अब क्रिस्चियनहरू नै यसमा जिम्मेवार छन्। क्रिस्चियनहरूले ठिक ढङ्गले क्रिसमस मनाउनुपर्छ। र अब म तपाईँलाई एउटा उदाहरण दिन्छु। क्रिसमसको बेलामा मैले आराधना गरिरहेको चर्चमा कतिपय स्कुलका नानीहरू पनि आउँछन् अनि कोही टिचरहरू पनि आउँछन्, अक्रिस्चियनहरू।
अक्रिस्टियन।
अनि आज चाहिँ क्रिस्चियनहरूको चाड हो भन्ने अर्थमा उहाँहरू आउनुहुन्छ अनि आएर चाहिँ नि सुन्नु पनि हुन्छ, प्रवचनहरू सुन्नुहुन्छ, के रहेछ क्रिस्चियनहरूले मानेको क्रिसमस भनेर पनि उहाँहरूले हेर्नुहुन्छ। त्यस कारणले हामीले त्यो बेलामा प्रस्ट्याइदिनुपर्छ क्रिसमस के हो भने। अनि धेरै मान्छेहरूले के हो त क्रिस्चियन भनेर बुझ्छन्। सबै मान्छेले मदिरा खाएर भड्किलो किसिमले विकृत रूपले मान्छन् भन्ने कुरा होइन, केही व्यक्तिहरूले त्यो मान्छन्। त्यसमा अब नेपालमै पनि हुनसक्छ, बाहिर पनि हुनसक्छ, हामीले देखेका छौँ त्यस्तो कुराहरू हुनसक्छ। तर अब यो विकृति विसङ्गतिहरूलाई हामीले न्यूनीकरण गर्दै जानुपर्छ। त्यो गर्ने भनेको हामी सम्बन्धित पक्षबाट नै हामीले चाहिँ प्रस्टाइदिनुपर्छ कि चाहिँ नि के हो त क्रिसमस, हामीले कसरी चाहिँ यसलाई सेलिब्रेट गर्नुपर्छ, यसको महत्त्व के हो भन्ने कुराहरूले हामीले प्रस्टाइदिन जरुरी छ। अब कसैलाई गएर हामीले चाहिँ नि तिमीहरूले यो नगर त्यो नगर भन्दाखेरि सायद कतिको प्रभावकारी हुन्छ हामीलाई थाहा छैन, तर हामीले सही ढङ्गले मानेर चाहिँ नि यदि यसलाई चाहिँ नि हामीले मानिसहरूको बिचमा चाहिँ क्रिसमसको बारेमा प्रस्टाइदिन सक्यौँ भने मलाई लाग्छ त्यो विकृतिहरू पनि कम भएर जान्छ। किन भन्दाखेरि अब अहिले त व्यापारिक दृष्टिकोण ख्रीष्ट येशू एउटै हुनुहुन्छ, तर अब उहाँलाई हेर्ने दृष्टिकोणहरू फरक छन्। कसैले उहाँलाई राजनेताको रूपमा हेर्छन्, कसैले क्रान्तिकारीको रूपमा हेर्छन्, कसैले येशू ख्रीष्टलाई चाहिँ एउटा धेरै ठुलो चाहिँ नि व्यापारीले हेऱ्यो भनेदेखि व्यापारको निम्ति एकदमै चाहिँ नि मसला बनाइहाल्छ होला होइन, साहित्यकारले एउटा साहित्यको गरम विधामा चाहिँ नि कलम चलाउला। त विभिन्न कोणबाट विभिन्न दृष्टिकोणबाट चाहिँ नि येशू ख्रीष्टलाई, येशू ख्रीष्टका शिक्षाहरूलाई मानेको हुनसक्छ। तर अब हामीले चाहिँ नि हेर्ने भनेको अरू कुरा भन्दा पनि येशूको शिक्षा चाहिँ हाम्रो जीवनमा एउटा आत्मिक जीवनमा चाहिँ नि हाम्रो जीवनमा सुधार ल्याउने कुराहरू, हाम्रो जीवनमा परिवर्तन ल्याउने कुराहरूको सँग जोडिएको कुरा हो। त्यसकारणले हामी त्यसरी नै आएका हौँ, प्रभु येशू ख्रीष्टमा आएको कारण पनि त्यही नै हो। त्यसकारणले समाजको रूपान्तरणमा पनि ख्रीष्टको शिक्षाहरू एकदमै महत्त्व राख्छ। अब अहिले व्यवहारमै हामीले त अब भनौँ राज्यले भनौँ अथवा चाहिँ नि अहिलेको चेतनाको हिसाबले भनौँ समाजमा परिवर्तन ल्याउनुपर्छ भनेर त प्रयास गरेको छन् होइन, कानुनी रूपले पनि ती कुराहरू आएका छन्। तर त्यो व्यवहारमा त हामीले त एकदम उतारी पो राखेका छौँ त। जस्तो कि चाहिँ नि अब भनौँ जातिपाती छुवाछुतका कुराहरूदेखि लिएर यस्ता विभिन्न, मैले एउटा उदाहरण मात्रै भने, यस्ता कुराहरूमा त क्रिस्चियनहरूले त व्यवहारमै चाहिँ नि अब सबैसँग चाहिँ नि मानव मानव एक हो, सबैलाई चाहिँ आदर गर्नुपर्छ, प्रेम गर्नुपर्छ भन्ने त हामीले त व्यवहारमा उतारेर देखाइरहेछौँ। हामीलाई त्यो कुनै कुराले प्रेरित गरेको होइन, बाइबलको शिक्षाले हामीलाई प्रेरित गर्यो होइन। अब ईश्वरले दिएका शिक्षाहरूमा चाहिँ कुनै पनि त्यो विभेद हुँदैन, भेदभाव छैन, मानिसलाई चाहिँ नि उहाँले चाहिँ प्रेम गर्नुभएको छ भन्ने कुरा हामीले देखाइरहेछौँ नि।
यहाँले जोड्नु खोज्नुभएको कुरा चाहिँ क्रिसमसलाई चर्चभित्र मात्र सीमित राख्नु भएन, त्यही हो
चर्चभित्र मात्रै सीमित राख्नु पर्दैन। चर्चमा मैले भनिहालेँ आराधना गर्छौँ हामी, त्यो एउटा परम्परा छ चर्चभित्र हामीले मनाउने। र पाश्चात्य जगतमा पनि हामी देख्छौँ चर्चहरूमा क्रिसमसको बेलामा बुढापाकाहरूदेखि लिएर जवान अब विभिन्न बाहिर गएका मान्छेहरू पनि अब त्यहाँ सँगै भेला हुने, चर्चमा चाहिँ नि जाने, आराधना गर्ने गर्छन्, त्यो स्वाभाविकै हो। र नेपालमा पनि त्यसले निरन्तरता पाएको छ, त्यो स्वाभाविकै हो। तर यसका अतिरिक्त पनि हामीले समाजका, अब समाजमा छ धेरै कम्पोनेन्टहरू मिलेर बनेको छ। समाजमा बहुजाति, बहुधार्मिक, बहुसांस्कृतिक मुलुक भएको कारणले हामीले छिमेकीहरूलाई पनि क्रिसमस के हो भनेर प्रस्टाइदिन सक्छौँ। हाम्रा छिमेकीहरू हिन्दू पनि हुन सक्छन्, बुद्धिस्ट पनि हुन सक्छन्, मुस्लिम पनि हुन सक्छन्, अरू विभिन्न धर्म सम्प्रदायका व्यक्तिहरू हुन सक्छन्। उहाँहरू हाम्रा छिमेकी हुन्, छिमेकीलाई हामीले प्रेम गर्छौँ, आदर गर्छौँ, सद्भावमा चाहिँ नि हामी रहन्छौँ। त्यस कारण उहाँहरूलाई हामीले क्रिसमसको बारेमा बताइदिनु, प्रस्टाइदिनु कुनै नराम्रो छैन। हामीले क्रिसमसको अवसरमा कुनै कार्यक्रमहरू राख्न सक्छौँ, उहाँहरूसँग बोलाउन सक्छौँ, अन्तर्क्रियात्मक कार्यक्रमहरू हामी गर्न सक्छौँ, शुभकामना आदान प्रदानहरू गर्न सक्छौँ। यो भइरहेको छ। यो यसले निरन्तरता पायो भनेदेखि अघि यहाँले भने जस्तो कतिवटा चाहिँ नि जुन विकृतिहरू, विसङ्गतिहरू छ त्यो कम भएर पनि जान सक्छ, प्रस्टाउन पनि सक्छौँ हामीले क्रिसमस के हो भनेर।
भ्रम।
त्यस कारण यो हुनु जरुरी छ।
यहाँले चाहिँ यो क्रिसमसलाई अलि सुसमाचारमय बनाउनु पर्यो भन्नुभयो।
सुसमाचार मुख्यतः किनभने
कसरी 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 मनाउन सकिन्छ? अहिलेसम्मको हाम्रो प्र्याक्टिसलाई हेर्ने हो भने, नेपाली चर्चको प्र्याक्टिसलाई हेर्ने हो भने क्रिसमस ताका चाहिँ क्यारल सिङ्गिङ गरिन्छ, त्यो पनि आफ्नै समुदायभित्र, आफ्नो चर्चका सदस्यहरूले आफ्नै आफ्नै चर्चका क्वायरहरूले अथवा चर्चका सदस्यहरूले आफ्नै चर्च परिवारभित्रका सदस्यहरूको परिवार घर घरमा आँगनमा आँगनमा गएर क्रिसमस सिङ्गिङ अथवा क्यारल सिङ्गिङ गर्ने गरिन्छ। त्यो बाहेक गैर क्रिस्चियनलाई यदि सुसमाचार सुनाउने हो भने गैर क्रिस्चियन कहाँ जानु पर्यो? त्यो संस्कारको विकास भएको छैन नि त।
अब एउटा कुरा चाहिँ यसमा मेरो अलिकति विमति छ। यो केरलहरू अहिले पछिल्लो समयमा केरल चाहिँ नि जुन प्रकारले खेलिनुपर्ने हो त्यसरी खेलिएको छैन। हामी 35-40 वर्ष अगाडि सुरु सुरुको समयमा म प्रभुमा आएको बेलामा जुन प्रकारले जुन उत्साहका साथ हामी केरलहरू खेल्थ्यौँ त्यो बेला चाहिँ नि खेलिने केरल र अहिले चाहिँ नि जुन खेलिरहेको केरलमा अलिक भिन्नता मैले पाएको छु। विशेष गरी मैले के पाएको छु भन्दाखेरि अहिले पछिल्लो समयमा चाहिँ देउसी भैलो जस्तो खालको चाहिँ नि त्यो शैलीमा चाहिँ खेल्नु भएन। डिमान्ड गर्ने, यति पैसा चाहियो उति पैसा चाहियो भनेर यो एउटा पैसा उठाउने, फन्ड रेजिङ गर्ने यस्तो खालको ढङ्गले चाहिँ नि क्यारल खेल्नु पनि एक प्रकारको विकृति हो भन्ने मलाई लाग्छ। मैले अघि सुसमाचारसँग जोडेको कुरा चाहिँ त्यस कारणले पनि हो कि हामी चाहिँ धेरै मानिसहरूले प्रभु येशूको बारेमा सत्य तथ्य कुराहरू बुझ्न पाएको छैनन्। उहाँहरूलाई चाहिँ नि यो क्रिसमसको अवसरमा हामीले शुभकामना दिनुको अतिरिक्त सुसमाचार नै हामी दिन्छौँ। सुसमाचार भनेको प्रभु येशू ख्रीष्ट यो संसारमा आउनुभयो, उहाँले आफैलाई समर्पित गर्नुभयो मानव उद्धारको निम्ति, मुक्तिको निम्ति, र उहाँ पुनरुत्थान हुनुभयो र उहाँ चाहिँ एउटा परमेश्वर हुनुहुन्छ भन्ने कुरा चाहिँ र उहाँमा आशा विश्वास छ भन्ने कुरा देखाउनलाई जरुरी छ। त्यसकारण सुसमाचार मैले अघि भनेको कारण चाहिँ त्यो कारण हो, किन मान्छेको जीवन परिवर्तन चाहिँ सुसमाचारले गर्न सक्छ। त्यहाँदेखि सुसमाचार भनेकै येशू ख्रीष्टको बारेसँग सम्बन्धित कुरा हो नि, येशू ख्रीष्टकै बारेमा हो नि, उहाँको जन्म, मृत्यु, पुनरुत्थान, सुसमाचार भनेको त्यही नै हो नि। त्यसकारण त्यो सुसमाचारको बारेमा हामीले प्रस्टाइदिन जरुरी छ, बताउन जरुरी छ, मानिसहरूले सुन्न जरुरी छ, थाहा पाउन जरुरी छ भन्ने कुरा हो के। त्यस कारणले मैले सुसमाचारसँग जोडेको। यी अघिको अरू जति पनि कुराहरू छन्, चाहे केरल भन्नुहोस्, गीतहरू गाएर अथवा छैन त्यो अब हामी स्ट्रिटमा गर्ने होला, खुला रूपले गर्ने होला, अथवा कसैको घरमा समय मागेर गर्ने होला, क्रिस्चियनको बिचमा, गैर क्रिस्चियनहरूको बिचमा होला, अथवा क्रिस्चियनहरूको बिचमा होला, जसरी गरे तापनि मुख्य कुरा चाहिँ के हो भने मानिसहरूले प्रभु येशू ख्रीष्टको बारेमा थाहा गरून् भन्ने नै उद्देश्य हो। त्यो गीतको माध्यमबाट होला, नाचेर गाएर होला, हामीले चाहिँ नि कथाहरू सुनाएर होला, विभिन्न किसिमको चाहिँ नि रोचक रोचक कथाहरू जोडिएका छन् क्रिसमसमा, होइन। अब यो कुराहरूसँग जोडेर पनि हुनसक्छ, तर त्यो मैले भने परम्परागत र सांस्कृतिक पाटो त्यो हो, तर मुख्य कुरा चाहिँ के हो भने सुसमाचार नै हो र यसको आध्यात्मिक पाटोलाई नै हामीले जोड दिनुपर्छ र प्रस्टाउनुपर्छ नै भन्ने हो।
त्यसो भए अब यो जुन खालको प्र्याक्टिस नेपाली चर्चमा अहिले भइराखेको छ, नेपालमा मात्र होइन, नेपाली भाषी संसारभरमा भएका चर्चहरूमा क्रिसमसका क्रिस्चियनहरू कहाँ मात्रै गएर क्यारोल सिङ्गिङ गर्ने त्यो छँदैछ, त्यो गर्नु हुँदैन भन्न खोजे होइन मैले पनि। तर यो सँगसँगै अक्रिस्टियन व्यक्तिहरूलाई उनीहरूको घरमा गएर यो एउटा उत्सव भएको कारण होइन, सायद सबैले स्वीकार गर्न सक्छन्, यसमा विमति जनाउने हुँदैन, नजनाउलान् जहाँसम्म विमति। यस्तो अवस्थामा चाहिँ राजनीतिक दलका नेताहरूको घरमा गएर उहाँहरूसँग हामी क्यारोल सिङ्गिङको लागि आउँछौँ भनेर अनुमति मागेर एक घन्टा आधा घन्टा यो क्रिसमस भनेको ये हो, येशू ख्रीष्ट संसारमा यस कारण आउनुभयो भनेर सन्देश दिएर, क्रिसमसको सन्देश दिएर, भजन गान गरेर यसो गर्दा के फरक पर्छ?
फरक पर्दैन, यो राम्रो कुरा हो।
गर्न सकिन्छ त्यसो भए।
किनभने हाम्रै जनप्रतिनिधिहरू हुन्, हामीले हिजो जिताएका व्यक्तिहरू हुन्, हामी यही समाजका व्यक्तिहरू हौँ, हामी कुनै बाहिरको व्यक्तिहरू होइनौँ। त्यसकारण हामीले हाम्रो नेताहरूलाई हामीले यो विश्वास गरेका छौँ, हाम्रो चाहिँ मान्यता यो हो, हाम्रो आस्था यो हो भनेर भन्नलाई त्यस्तो आपत्ति मान्नुपर्ने कुराहरू केही पनि छैन। यति हो कि हाम्रो एप्रोच कस्तो छ, हाम्रो व्यक्तिगत सम्बन्ध कस्तो छ, उहाँहरूसँगको हाम्रो हामीले कसरी चाहिँ प्रस्तुत गर्छौँ। र अब त यो झन् महत्त्वपूर्ण पो भएको छ। हाम्रा जनप्रतिनिधिहरूलाई थाहा हुनु जरुरी छ कि क्रिसमस क्रिस्चियनहरूले यसरी मान्दा रहेछन् र उनीहरूको आस्था विश्वास यस्तो रहेछ भनेर थाहा पाउन जरुरी छ। कतिचोटि अन्यल हुन्छ, कतिचोटि थाहा नै हुँदैन, थाहा नभएको कारण अड्कलबाजी गरिन्छ। अड्कलबाजी गरेर चाहिँ नि क्रिस्चियन यस्ता, क्रिस्चियन उस्ता, अब होहोरेमा चाहिँ नि तर्क वितर्क गर्ने कुराहरू गरेको छ। त्यसकारणले वास्तवमा यथार्थता के रहेछ त भनेर बुझ्न जरुरी छ। र हाम्रा जनप्रतिनिधिहरू भनेको हामीले हिजो विगतमा भोट हालेका, मत दिएका हौँ, होइन। उहाँहरू भनेको हामीभन्दा धेरै टाढा हुनुपर्छ भन्ने छैन। हामीहरूले उहाँहरूसँग सँगसँगै भएर आफ्ना कुराहरू राख्नु झन् चाहिँ नै उपयुक्त हुन्छ जस्तो लाग्छ मलाई।
भनेपछि चर्चले क्यारोल सिङ्गिङ गर्ने क्रममा चाहिँ त्यसो भए क्रिस्चियनहरूमा मात्र होइन, अक्रिस्टियनहरूमा गएर पनि उहाँहरूले चाहिँ क्यारोल सिङ्गिङ गर्न सक्नुहुन्छ। यसको लागि उहाँहरूले अप्ठ्यारो मान्नुपर्ने अथवा अहिलेको कानुन चाहिँ बाधक बन्ला, भोलि प्रहरी प्रशासनबाट केही खालको त्यस्तो खालको केही धरकपट हुने हो कि भन्ने शङ्का मान्नुपर्ने अवस्था सिर्जना हुँदैन त्यसो भए।
त्यस्तो छैन। अब जस्तो अब अहिले पनि यदाकदा कार्यक्रमहरू भइरहेका छन्, खुला रूपले कार्यक्रमहरू भइरहेका छन्, क्रिस्चियनहरूको बिचमा पनि कार्यक्रम हुन्छन्, त्यसमा त्यस्तो आपत्ति मान्नुपर्ने कुरा केही छैन जस्तो लाग्छ मलाई। अब जहाँसम्म चाहिँ नि अन्य धर्मावलम्बीहरू विशेष गरी गैर क्रिस्चियनहरूको बिचमा जाँदाखेरि चाहिँ हामीले एउटा सहमतिमा कार्यक्रम गर्नु चाहिँ उपयुक्त हुन्छ, अथवा हामीले नै कुनै कार्यक्रम आयोजना गरेर उहाँहरूलाई चाहिँ नि विशिष्ट व्यक्तिहरूलाई बोलाउन सक्छौँ, हाम्रा जनप्रतिनिधिहरूलाई बोलाउन सक्छौँ र चाहिँ नि हामीसँगै प्रेमभोज खान पनि सक्छौँ, आफ्ना कुराहरू राख्न सक्छौँ होइन, र चाहिँ नि शुभकामना आदान प्रदान गर्न सक्छौँ, त्यो गर्नु उपयुक्त हुन्छ। अब कुनै घरमा विशेष गरी अब सार्वजनिक व्यक्तित्वको घरमा जाने सम्बन्धमा चाहिँ हामीले सहमतिमा अनुमति लिएर गएर हामीले यदि चाहिँ नि त्यो क्रिसमसको क्यारलहरू खेल्यौँ, शुभकामना दियौँ भने त्यसमा आपत्ति मान्नु पर्दैन, किनभने सहमति लिएर हामीले गर्छौँ। यति हो कानुनले बन्देज गरेको कुरा, जबरजस्ती हामीले कसैलाई धर्म परिवर्तन गराउने, करकापमा परिवर्तन गराउने यो कुराहरूमा मात्रै निषेध गरिएको कुरा हो। यद्यपि अब त्यसमा अलिकति द्वयार्थक लाग्ने किसिमको पछिल्लो जुन कानुन बनेको छ त्यसमा द्वयार्थक लागेको छ। त्यस बेलामा एउटा चाहिँ नि यो फौजदारी ऐन यो बन्दै गर्दाखेरि सुझावहरूको लिने क्रममा चाहिँ म पनि थिएँ, त्यहाँ एउटा कार्यक्रम भएको थियो र त्यति बेला उहाँहरूले त्यो कुराहरू प्रस्तुत गर्नुभएको थियो र अन्तर्धार्मिक परिषदको तर्फबाट म गएको थिएँ र त्यो मैले सुझाव पनि दिएको थिएँ। अब सम्बन्धित पक्षहरूको सुझावहरू उहाँहरूले त्यति धेरै ध्यान दिनु भएन, एकाएक चाहिँ नि एउटा सुनियोजित ढङ्गबाट उहाँहरूले ल्याउनु भएको छ। यसमा हाम्रो विमति छ, तर विमति भए पनि अब देशमा त्यो कानुन लागू भएको छ। त्यति बेला पनि हामीले यो प्रश्न उठाएका थियौँ कि चाहिँ नि कुनै पनि बेला चाहिँ क्रिस्चियनहरूलाई नियतवश चाहिँ नि दुःख दिने अब त्यो किसिमको कुरा हुनसक्छ। यसलाई चाहिँ नि अलिक प्रष्टसँग नराखिदिँदाखेरि, भेग बनाएर राखिदिँदाखेरि चाहिँ क्रिस्चियनहरूलाई अलिकति यो अलिकति जुन प्रकारको राज्यले चाहिँ नि व्यवहार गर्नुपर्ने त्यो नगरेको होइन भन्ने कुरा चाहिँ हुनसक्छ भनेर हामीले कुरा उठाएकै हौँ होइन, अब उठाएका हौँ। तर त्यसो हुँदा हुँदै पनि अब त्यसमा त्यो जस्तो हुनुपर्ने त्यस्तो हुन सकेन। अब त्यो कानुन त आइ नै सक्यो, लागू पनि भइरहेछ र एका दुई घटनाहरू घटी पनि सकेका छन्। तर अब कुरा के छ भन्दाखेरि अब संविधानसँग कति बाझिएको पनि छ, अहिलेको जुन चाहिँ फौजदारी ऐन बाझिएको पनि छ र पहिलाको मुल्की ऐनमा भएको व्यवस्थाभन्दा पनि अझ कडा पारिएको छ अहिलेको धर्मको विषयमा लिएर चाहिँ। अब त्यसले चाहिँ नि व्यवहारमा अब यसबाट के देखिन्छ भने राज्य को जुन एउटा धर्मनिरपेक्ष भावनाको चाहिँ नि प्रतिकूल चाहिँ नि देखिएको छ। यसको मतलब हामीले फेरि कसैलाई जबरजस्ती एकदम चाहिँ नि खुला रूपले चाहिँ नि प्रचार गर्न पाउनुपर्छ, जम्मैलाई चाहिँ नि परिवर्तन गर्न पाउनुपर्छ भनेर वकालत गरिरहेको पनि छैनौँ। हामीले के भनिरहेछौँ भन्दाखेरि निर्बाध रूपले चाहिँ नि हामीले आफ्नो अनुष्ठान गर्न पाउनुपर्छ, हाम्रो चाहिँ नि आस्थाको चाहिँ नि अभिव्यक्तिको स्वतन्त्रता चाहिँ कुण्ठित हुनु हुँदैन भन्ने कुरा हो र चाहिँ नि त्यो कतैबाट पनि हुनु हुँदैन भन्ने कुरा हो। र राज्य धर्मनिरपेक्ष हो, यसको मतलब चाहिँ नि राज्य को कुनै एउटा विशेष धर्म हुन्न, राज्यले चाहिँ अब एउटा सबै धर्मावलम्बीप्रति समानताको व्यवहार गर्छ र चाहिँ नि जो जो अब विभिन्न धर्ममा आस्था राख्ने व्यक्तिहरूले निर्बाध रूपले आफ्नो चाहिँ नि आस्था अनुकूल चाहिँ अनुष्ठान गर्न पाउँछन् र चाहिँ नि अब पूजा भनौँ सेवाहरू आदि इत्यादि गर्न पाउँछन् भन्ने त्यो स्वतन्त्रता, धार्मिक स्वतन्त्रतालाई चाहिँ राज्यले कतैबाट पनि त्यसलाई कुण्ठित गर्दैन भन्ने कुरा हो। र अब व्यक्ति विशेषमा कहिलेकाहीँ चाहिँ नि अब यो कहिलेकाहीँ पूर्वाग्रह साध्ने अनि यो कतै न कतै फसाइदिने, अब यो दुःख दिने, यो खालका कुराहरू यो सम्भावनाहरू देखिएको छ। त्यो चाहिँ नहुनुपर्ने थियो। अब त्यो दुःखको कुरा हो, यस्तो नहुनुपर्ने यदा कदा भइरहेको छ। र अब अहिले चाहिँ नि चाडपर्व मान्ने भन्नुहोस्, चर्चमा आराधना गर्ने कुराहरू भन्नुहोस्, बाइबल पढ्ने कुरा भन्नुहोस्, प्रार्थना गर्ने कुराहरू भन्नुहोस्, अब यो कुराहरू गर्दाखेरि कतैबाट चाहिँ नि बाधा आउँछ होइन।
भनेदेखि चाहिँ त्यति बेला अब एउटा सोच्ने विषय हो र चाहिँ नि यो अन्तर्राष्ट्रिय रूपले पनि चाहिँ नि मानवाधिकारको खिलाफमा हुन्छ भन्ने कुरा चाहिँ यो अगाडि आउँछ। त्यसकारणले त्यति धेरै परसम्म अहिले हामीले सोचिहाल्नुपर्ने जस्तो लाग्दैन, किनभने नेपाली समाज चाहिँ एउटा के छ भन्दाखेरि सद्भावमा हैन सहिष्णुताको एउटा परम्परा रहिआएको छ। नेपाली समाजमा चाहिँ नि कुनै धर्मको विषयमा त्यति धेरै कलहहरू छैन। अब यदा कदा चाहिँ नि बाह्य प्रभावबाट अनि केही अब राजनीतिक कुराहरू एउटा स्वार्थपूर्तिका निम्ति प्रश्नहरू उठाउने अनि विवादमा ल्याउने यो कामहरू कता कता हुने गर्छ। त्यस्तोमा चाहिँ नि अलि संवेदनशील हुन जरुरी छ र चाहिँ नि जिम्मेवार व्यक्तिहरूले चाहिँ विशेष ध्यान दिन जरुरी छ। त्यो सबै धार्मिक समुदायमा त्यो आवश्यक छ। त्यसै कारणले अन्तर्धार्मिक परिषदमा म छु। हामीहरू सबै धर्मका मान्छेहरू हामी त्यहाँ छौँ, हिन्दू छौँ, बौद्ध छौँ, इस्लामका छौँ, हामी अब क्रिस्चियनहरू छौँ, बहाई छौँ, किराँतहरूको छौँ, सबै हामी त्यहाँ अन्तर्धार्मिकमा छौँ।
बहाई
त्यसमा हाम्रो सद्भावको कुरा हुन्छ, एकअर्काको चाहिँ नि आस्थाको चाहिँ नि सम्मान गर्ने कुरा हुन्छ हैन। नकारात्मक कुराहरूमा हामी त्यति धेरै महत्त्व दिँदैनौँ। सबैले आफ्नो आस्थामा चाहिँ नि जुन चाहिँ नि अब धर्मग्रन्थको कुराहरूमा भन्नुहोस् अथवा इष्टदेवताको कुराहरूमा भन्नुहोस्, आफूआफूले मानिआएको कुराहरूलाई हामी घृणा द्वेष फैलाउने कामहरू गर्दैनौँ। त्यसले के गर्छ, समाजमा सद्भावना हैन प्रमोट गर्छ नि, प्रवर्धन गर्नमा सहायता गर्छ। त्यसले के गर्छ, हाम्रो समाजको शान्तिलाई चाहिँ कायम राख्नलाई चाहिँ सहयोग पुर्याउँछ। र यो कुराहरू हामीले गरिरहेछौँ।
संविधानको धारा 26 मा धर्म सम्बन्धी हकको व्यवस्था गरे तापनि तर पछि यहाँले भन्नु फौजदारी ऐन अन्तर्गत जुन अपराध संहिता 2074 अनि यसको अनुच्छेद 29 मा हुनुपर्छ, धारा 158 देखि धारा 156 देखि 60 सम्मको धारामा चाहिँ कसुर भनौँ न अथवा यसको दण्ड सजायको व्यवस्थाको सम्बन्धमा उल्लेख गरिए अनुसार चाहिँ अब धर्म परिवर्तनलाई अपराधसँग जोडेर सरकारले जुन खालको कानुन ल्यायो, यो हेर्दाखेरि त क्रिस्चियनहरूलाई टार्गेट गरेर ल्याइएको जस्तो भनेर पनि भनिरहेको छ नि त, मानिरहेको छ नि त, क्रिस्चियनहरूले यसरी व्याख्या गरिराखेका छन्, यसरी बुझिराखेका छन्। अनि धर्म परिवर्तन गरेको यदि प्रमाणित भएको खण्डमा अथवा कसैले रिपोर्ट गरेको खण्डमा चाहिँ 5 वर्ष जरिवाना, 5 वर्ष कैद, 50,000 जरिवाना तिर्नुपर्ने कानुन छ। यसलाई यो क्रिसमस यतिखेर मनाइरहँदाखेरि नेपालमा क्यारोल सिङ्गिङ गरिरहँदाखेरि आफ्नो आफ्नो आस्थालाई प्र्याक्टिस गर्ने क्रममा कानुन लाग्न सक्ने सम्भावना के हुनसक्छ?
यस्तो छ, क्रिसमस चाड मनाउने जुन कुरा छ, क्रिस्टको जन्मोत्सव जो मनाउने कुरा छ, धर्म परिवर्तनसँग सम्बन्धित कुरो होइन।
कानुनले भनौँ न
यो पहिलो कुरा। क्रिस्चियनहरूले अघि हामीले भन्यौँ सांस्कृतिक पाटो पनि छ, अन्य मानिसहरूले पनि मनाइरहेछन्। हामी त क्रिस्चियनहरू हौँ, क्रिस्ट जन्मोत्सव हामी मनाउनु स्वाभाविकै भइहाल्यो, यसमा कुनै आपत्ति हुने कुरै छैन, पहिलो कुरा। दोस्रो कुरा, यो रोकेर रोकिने कुरा पनि होइन, क्रिसमस रोकेर रोकिने कुरा पनि होइन, यो स्वस्फूर्त रूपले चाहिँ नै मनाउने कुरा हो।
बरु सुसमाचार रोक्न सकिएला, सक्ला, कोसिस गर्ला कानुनले,
सुसमाचार पनि रोक्न सकिँदैन, सुसमाचार पनि रोक्न, अघि मैले भने मार्टिन लुथरको कुरा जुन मैले भने त्यही हो। भोलि चाहिँ नि दमनै भएर समाप्त भए तापनि आज सुसमाचार दिने काम कतैबाट रोकिँदैन।
राज्यले जस्तो कानुन ल्याए पनि जस्तो
होइन, राज्यलाई चुनौती हामीले दिँदैनौँ। राज्य भनेको हाम्रो अभिभावक हो। राज्यमा पुग्ने व्यक्तिहरू भनेको हामीले चाहिँ नि मत दिएर भोट दिएर गएका व्यक्तिहरू हुन्। हामीले हाम्रा जनप्रतिनिधिहरूसँग चाहिँ हाम्रा मार्का परेका कुराहरू राख्न सक्छौँ, सम्बन्ध निकायहरूसँग चाहिँ नि ध्यान आकर्षण गराउन सक्छौँ। हामी धार्मिक समुदाय भएको हुनाले शिष्ट ढङ्गबाट एउटा चाहिँ नि हाम्रा समस्याहरूको बारेमा हामीले सम्बन्धित पक्षहरूसँग चाहिँ नि राख्न सक्छौँ। त्यस कारण अहिले नै चाहिँ नि आत्तिनुपर्ने त्यस्तो जरुरी छैन, होइन, हामीले राख्न सक्छौँ। अब अर्को कुरा के हो भन्दाखेरि समयानुकूल सुधार पनि हुनसक्छ, होइन। आम जनताको चाहिँ नि माग के छ, जनताले मानिआएको धर्म आस्था के हो, त्यो भावनालाई चाहिँ नि नेताहरूले अथवा चाहिँ नि राज्यले पनि चाहिँ नि त्यसलाई अनादर गर्छ जस्तो लाग्दैन। त्यस कारण त्यसको सम्मान नै गर्छ। खालि यति हो के हो भने जबरजस्ती यदि चाहिँ नि कसैलाई कसैलाई जबरजस्ती करकापमा पारेर दमन गरेर त्यस्तो खालको कुराहरू हुनुहुन्न भनेर यो अहिलेको जुन फौजदारी ऐनको आशय चाहिँ त्यो हो जस्तो लाग्छ मलाई। अब यसमा धेरै बहस पनि भइसकेको छ, तर अब क्रिस्चियन समुदायको तर्फबाट यसमा केही पहल गर्न जरुरी छ, होइन। अब विगतमा पनि केही पहल त भयो, तर पर्याप्त भएको छैन। र अहिलेको अघि मैले भनिहालेँ कि अहिलेका चाहिँ नि अब नेतृत्वगणहरू अनि राज्यका चाहिँ नि उच्च ओहदामा भएका सम्बन्धित व्यक्तिहरूकोमा गएर हामीले आफ्ना कुराहरू राख्न जरुरी छ। त्यसो गऱ्यौँ भनेदेखि समयानुकूल यसलाई सहज बनाउन सकिन्छ र चाहिँ नि एकदमै आत्तिहाल्नु पर्ने, एकदमै डराइहाल्नु पर्ने अनि अब अहिले नै चाहिँ नि सबै कुरा चाहिँ नि यहाँ रातौँ रात सबै यहाँ चाहिँ क्रिस्चियनहरूलाई निमित्त नै पारिहालिन्छ भन्ने त्यस्तो चाहिँ केही हुँदैन। हामीले त्यसमा त्यो सोचिरहनु पर्ने कुरा पनि छैन। तर त्यसको साथसाथै के पनि हो भने फेरि हामीले पनि धर्मको आडमा नचाहिँदो कुराहरू गरेर हिँड्न पनि सक्दैनौँ, किनभने कहिलेकाहीँ चाहिँ नि धर्मको आडमा धेरै ठुलो ठुला नदेखिएका घटनाहरू घट्छन्। त्यस्तो कुरोहरूमा सजग हुन जरुरी छ हैन। म क्रिस्चियन भएकै कारणले राज्यले सबै कुरा मलाई छुट दिनुपर्छ भन्ने कुराहरू होइन। गलत गरेको छ भने गलत कुराको एउटा आफ्नो किसिमको एउटा तरिकाबाट चाहिँ नि त्यसको समाधान होला अथवा कानुन त्यसमा आकर्षित होला, केही होला। त्यस कारणले यो हामीले अलिकति बुझ्न जरुरी छ। कहिलेकाहीँ हामी के गर्छौँ, दाजुभाइको झगडा हुन्छ अनि दाजुभाइको झगडा भयो भनेदेखि पनि तेरो परमेश्वर यस्तो, मेरो परमेश्वर यस्तो, धर्मसँग जोडेर कहिलेकाहीँ विवादमा ल्याउने कामहरू हुन्छ, कुरो अरू नै हुन्छ अनि धर्मसँग चाहिँ आस्थासँग जोडिने त्यो चाहिँ बाट चाहिँ अलिकति सजग हुन जरुरी छ।
धर्मसँग जोडेर त्यसलाई चाहिँ मुद्दा बनाइदिने। यतिखेर जो हामीलाई दर्शक वृन्दले हेरिराख्नु भएको छ देशभरबाट अथवा अरू देशबाट पनि, विशेष गरी यो हाम्रो नेपाली चर्चहरूको हकमा यो प्रश्न यहाँसँग जोड्दैछु मैले। त्यसो भए अहिले क्रिसमस नेपालमा मनाइरहँदाखेरि क्रिसमस क्यारोल गर्छौँ अथवा चोक चोकमा, गल्लीहरूमा, सार्वजनिक स्थलमा गएर क्रिसमस कार्यक्रम गर्दा चाहिँ ढुक्क के अरे क्रिसमस कार्यक्रम ढुक्क रूपले नेपाली चर्चहरूले गर्दा भयो।
कसैलाई बाधा पुर्याउनु भएन।
धर्म परिवर्तनसँग यो नजोडिएको कारण, यो एउटा उत्सव भएको कारण चाहिँ सरकारले, प्रहरी प्रशासनले, स्थानीय निकायले कुनै खालको अप्ठ्यारो अथवा भनौँ न कुनै बाधा ल्याउन सक्ने सम्भावना रहँदैन भन्न खोज्नुभयो यहाँले।
यस्तो हुन्छ जस्तो अब होइन, सार्वजनिक ठाउँहरू, संवेदनशील ठाउँहरूमा यदि हामीले आफूलाई त्यसरी प्रस्तुत गर्ने हो भने त्यसका चाहिँ तौर तरिकाहरू छन्, अनुमति लिनुपर्ने, अनुमति पनि लिनुपर्ने ठाउँहरू हुन्छ।
संयमित हुनु पर्यो, मर्यादितले हुनु पर्यो।
जस्तो सार्वजनिक रूपले खुला रूपले गर्नुपर्ने ठाउँहरूमा कसैलाई पनि बाधा पुर्याउन पाइएन हैन, त्यो कुराहरू गर्नु पर्यो। यद्यपि अब हामीले कहिलेकाहीँ प्रश्न उठाउन सक्छौँ, त्यो धर्मले त गर्यो, त्यो धर्मको मान्छेहरूले गरे, हामीले चाहिँ किन नपाउने भने जस्तो हामीलाई लाग्छ। त्यो चाहिँ किन लाग्छ भन्दाखेरि अब यो भइरहेको कारणले त्यस्तो लाग्छ। कहीँ रातभरि रातभरि चाहिँ नि भजन गाएर मान्छेको चाहिँ नि निन्द्रा नै बिगारिदिरहेको पनि हुन्छन्, स्कुल जाने विद्यार्थीहरूको चाहिँ नि पठन पाठनमा चाहिँ नि बाधा पुगिरहेको हुन्छ, कोही बिमारीहरू राम्रोसँग सुत्न पाइरहेको हुँदैनन्। धर्मको नाममा चाहिँ नि एक थरीले त्यो गर्दाखेरि चाहिँ पाउने अनि अर्को थरीले चाहिँ नि धर्मको बारेमा उच्चारणै गर्न नपाउने भन्ने खालको एउटा तर्क उठ्न सक्छ। तर त्यसो हुँदाहुँदै पनि अब हामीले के चाहिँ बुझ्न जरुरी छ भने एउटा चेतनशील अब अलिकति हामी धार्मिक व्यक्ति भएको कारणले विवादलाई चाहिँ नि उठाउँ, धेरै विवादलाई चाहिँ नि अगाडि ल्याउनुभन्दा पनि हामी चाहिँ समाधानको तर्फ, सहजताको तर्फ, हार्दिकताको तर्फ हामी चाहिँ नि अगाडि बढ्न जरुरी छ। हामी संयमित भएर अगाडि बढ्न जरुरी छ र चाहिँ सबै कसैलाई पनि चाहिँ नि बाधा नपुर्याइकन हामीले आफ्नो आस्थालाई अवलम्बन गर्नुलाई कुनै आपत्ति जस्तो लाग्दैन मलाई। र राज्यले पनि मलाई जहाँसम्म लाग्छ अहिले बनाएको कानुनको आशय मनसाय चाहिँ क्रिस्चियनहरूलाई पुरै टार्गेट गरेर होइन, अब रातौँ रात चाहिँ क्रिस्चियनलाई निमित्त नै पार्ने भनेर त्यो किसिमले ल्याएको जस्तो लाग्दैन। म एउटा कुरा तपाईँलाई बताइदिउँ, म क्रिस्चियन भएको 40 वर्ष भयो होइन, 2-3 पटक त जनगणना भयो, त्यसमा मैले क्रिस्चियन भनेर चाहिँ नि लेखेको छु। त्यो जनगणनामा लेखिएको सेन्ससमा चाहिँ नि भएको कुरा चाहिँ नि अनुसार नै 1.4% भनेर उल्लेख गरिएको छ। त्यो पछिल्लो जनगणनामा 1.4% चाहिँ राज्यले घोषणा गरेको, स्वीकार गरेको चाहिँ नि प्रतिशत हो, जनसङ्ख्या हो।
पछिल्लो जनगणनाले।
त्यो भित्र मेरो छ नाम, म छु भनेपछि राज्यले स्वीकारेको नि, मेरो आस्थालाई स्वीकारेको हो नि त। 1.4% भनेको राज्यले मलाई त्यसमा स्वीकारेको, त्यो स्वीकारेको मैले चाहिँ नि क्रिस्चियन आस्थालाई चाहिँ नि अपनाएको छु भन्ने कुरा मैले उल्लेख गरेको छु र त्यसलाई राज्यले स्वीकारेर जनगणनामा चाहिँ नि 1.4% भित्र मलाई पारेको छ भनेपछि राज्यले स्वीकारेको व्यक्तिलाई, राज्यले चाहिँ नि यसले यो धर्म मानेको भनेर चाहिँ नि स्वीकारेको व्यक्तिलाई त चाहिँ त्यो धर्म मान्न पाउँदैन भन्न मिल्छ? त्यो त मिल्दैन। मैले चाहिँ नि स्वेच्छाले चाहिँ नि मैले आफ्नो आस्थालाई अपनाएको छु र त्यो अनुसारको आफ्नो जीवनचर्याहरू जिएको छु भने त्यसमा केही आपत्ति मान्नुपर्ने कुराहरू केही पनि छैन। यति हो।
तर तर यो विगतका केही दुई तिन चारवटा घटनाले चाहिँ तर राज्यले चाहिँ उपेक्षा गरेको, क्रिस्चियनहरूलाई दमन गरेको त प्रमाणित भएको छ नि त, यहाँलाई थाहा छ नि,
होइन, त्यो त नौलो क्रिस्चियनहरूको लागि नौलो विषय होइन त्यो। किन भन्दाखेरि भक्तिपूर्वक जिउनेलाई चाहिँ नि कठिन नै हुन्छ भनेर लेखिया छ, सताउने छ नै छ होइन।
सतावटमा पर्ने नै छन् भनेर बाइबलमा उल्लेख छ।
क्रिस्चियन इतिहासलाई हामीले हेऱ्यौँ भने त्यो कुरा हामी देख्छौँ। र नेपालमै पनि चाहिँ नि विगतमा पञ्चायती कालमा पनि केही घटनाहरू घटेकै हुन्, मुद्दाहरू थिए। पछिल्लो समय बहुदल आइसकेपछि पनि यदा कदा ती कुराहरू भएकै हुन्, निरन्तरता पाएको, तैपनि केही खोक्लोपना हामीले महसुस गऱ्यौँ। त्यसपछि पनि हामीले गणतन्त्र आइसकेपछि पनि केही खोक्लोपन महसुस हामीले गरेकै हौँ। र पछिल्लो समयमा चाहिँ नि अब अहिले जुन किसिमको कानुन चाहिँ नि अहिले आयो भनौँ न, अब ऐन कानुनहरू जुन किसिमले आएको छ, अब यसबाट पनि कतै न कतै आशंका गर्न सकिने अवस्थाहरू चाहिँ छ, नभएको होइन। त्यही कारण हामीले सुझावहरू दिने काम पनि गरेकै हौँ। तर गर्दा गर्दै पनि त अब आखिरी चाहिँ नि त्यो एउटा चाहिँ नि क्रिस्चियनहरूलाई अलिकति निरुत्साहित गर्ने हिसाबले नै आएको भनेर त हामीले महसुस गरिरहेछौँ। त्यही कारणले सायद होला अब एका दुई घटनाहरू घटेका छन्। अब ती घटनाहरू चाहिँ अब अलिकति हामीले त्यसलाई विश्लेषण गर्न जरुरी छ होइन। अब कहिलेकाहीँ के छ भन्दाखेरि गलत व्यक्तिहरूले चाहिँ नि रिपोर्टिङ गरिदिरहेका हुन्छन् होइन, अरू ईर्ष्याहरू गरेर चाहिँ नि रिपोर्टिङ गरिरहेको पनि हुन सक्छन्, अरू कुराहरूसँग जोडेर चाहिँ रिपोर्टिङ गरिरहेको पनि हुन सक्छन्। त्यो पनि अलिकति विश्लेषण गर्न जरुरी छ। तर अब एउटा क्रिस्चियन भएकै कारणले, प्रभु येशू ख्रीष्टमा विश्वास गरेकै कारणले अपराधीको दर्जामा राखिन्छ र चाहिँ नि सजायको भागी हुनुपर्ने त्यो बाध्यात्मक अवस्था रहन्छ भने त त्यो त स्वीकार्न हामी तयार छौँ नि त। हामीले स्वीकारि नै राखेका छौँ। विगतमा पनि त हाम्रा दाजुभाइहरूले स्वीकारेकै हुन् र अहिले पनि चाहिँ नि अब राज्य नै लाग्यो भने त हामी राज्यलाई चुनौती दिन त सक्दैनौँ होइन। अब त्यो त स्वीकार्न बाध्यता हुन्छ। तर अब यो विषय चाहिँ अलिकति के छ भने अन्तर्राष्ट्रिय क्षेत्रमा पनि चाहिँ अब मैले अघि भनिहालेँ, मैले मानवाधिकारको कुरा पनि हुन्छ, धार्मिक आस्था अब मा चाहिँ नि दमन गर्नु भनेको त्यति राज्यको लागि पनि त्यति सुहाउने एउटा कुरा हो जस्तो मलाई लाग्दैन। सबै धर्मका मान्छेहरूले आफ्नो आस्था प्र्याक्टिस गर्न पाउने कुराहरू छ र क्रिस्चियनहरूले पनि पाउँछन् जस्तो मलाई लाग्छ।
क्रिसमसलाई सुसमाचारमय बनाउनको निम्ति नेपाली चर्चहरूको दायित्व के हुनसक्छ, के गर्नु पर्यो यतिखेर नेपाली चर्चहरूले?
होइन, अब हिजोका दिनहरूमा पनि क्रिस्चियनहरूले चाहिँ नि यो क्रिसमसको मौका पारेर सुसमाचारीय कार्यक्रमहरू गर्थे होइन। अहिले पनि त्यो कार्यक्रमहरू गर्न सक्छन्, चर्चमा गर्न सक्छन्, चर्च बाहिर गर्न सक्छन्, कुनै ठाउँमा चाहिँ नि गर्न सक्छन्, आफन्तहरूलाई बोलाउन सक्छन् होइन, शुभकामना आदान प्रदान गर्न सक्छन्। यो कुराहरू क्रिस्चियन चर्चहरूले गर्न सक्ने कुराहरू भइहाले होइन, त्यो गर्न सकिन्छ। अहिले कार्यक्रमहरू प्रस्तुत गर्न सक्छन् होइन। अहिले त सञ्चार माध्यमहरू छ, सञ्चार माध्यमबाट पनि चाहिँ नि क्रिसमसको बारेमा चाहिँ नि अब आइरहेको छ, आउनु स्वाभाविकै हो, त्यो आउन सक्छ। तर अब अर्को चाहिँ के हुनसक्छ भने साझा कार्यक्रमहरू, विशेष सबै क्रिस्चियनहरू मिलेर साझा कार्यक्रमहरू राखेर त्यो ख्रिस्टको बारेमा अथवा ख्रिस्ट येशूको बारेमा, उहाँको शिक्षाहरूको बारेमा प्रस्ट्याइदिन सक्यौँ भने अझै यसले चाहिँ सार्थकता पाउँछ जस्तो मलाई लाग्छ। अब अहिले के छ भन्दाखेरि पृथक पृथक ढङ्गबाट आफ्नो ढङ्गबाट हामी गरि नै रहेछौँ। अब गर्नु स्वाभाविक पनि हो, किनभने अब सङ्ख्यात्मक रूपले क्रिस्चियनहरूको अत्याधिक अब बढेको छ, सङ्ख्या पनि बढेको छ, चर्चहरू बढेका छन्, अब विभिन्न सम्प्रदायहरू छन्, आफ्नो ढङ्गले चाहिँ कार्यक्रमहरू मनाउनु त्यो स्वाभाविक नै हो। तर साझा सवालमा होइन, राष्ट्रिय स्तरमा कुनै कार्यक्रमहरू सबै मिलेर चाहिँ नि एउटा कार्यक्रमहरू हामीले गर्न सक्यौँ भने विगतमा यता कता भएको पनि छ र यसलाई अझै हामीले मर्यादित र अझै चाहिँ नि स्तरीय ढङ्गबाट हामीले गर्न सक्यौँ भनेदेखि।
एनसिएस, एफएनसिएन र एनसिएस नेपाल विशेष गरी यो क्रिसमस जस्तो एउटा राष्ट्रिय उत्सवमा चाहिँ उहाँहरू एकीकृत भएर सबै काठमाडौँमा भएका सबै चर्चलाई समेटेर यो कार्यक्रम गर्नको निम्ति यहाँले पनि योभन्दा पहिला पनि मध्यस्थता गरिराख्नु भएको थियो। गत वर्ष पनि यो इस्टरमा चाहिँ सम्भव भयो, क्रिसमसमा सम्भव भएन। यसपालि पनि केही हुँदैछ, यसबारेमा के अपडेट सुनौँ न, यसो गर्न किन आवश्यक छ?
अब यो अब यसमा मलाई कस्तो लाग्छ भने दुईवटा कुरा छ। एउटा चाहिँ क्रिसमसकै मात्रै पनि विषय होइन, साझा कुराहरू क्रिस्चियनहरूको हकहितका सवालमा मिलेर नै चाहिँ नि सहकार्य गरेरै अघि मैले भने सम्बन्धित पक्षहरूसँग चाहिँ नि हामीले चाहिँ आफ्ना कुराहरू राख्ने, आफूलाई परेको मार्काहरू राख्ने, यो कुरामा क्रेडिट लिने हिसाबले तछाड मछाड गर्ने भन्दा पनि समग्र क्रिस्चियनको हितको निम्ति चाहिँ काम गर्न जरुरी छ। त्यस कारणले मैले विगतमा पनि धेरै मध्यस्थता गर्न कोसिस गरेको कारण चाहिँ त्यही हो कि चाहिँ नि हामीले सबै एक भएर हामीलाई परेका समस्या मार्का जे छन् त्यो कुरोहरू चाहिँ सम्बन्धित पक्षमा चाहिँ सम्बन्धित निकायमा गएर आफ्ना कुराहरू राख्ने, त्यो गर्न जरुरी छ भनेर चाहिँ भनेको कारणले हो। दोस्रो, अब यी चाडपर्वहरू जस्तो क्रिसमसहरू, इस्टरकै बेलाहरू भनौँ, साझा किसिमले चाहिँ नि हामीले इस्टर चाहिँ क्रिस्चियन समुदायभित्र विशेष गरी मनाउने कुरा हो, आराधना गर्ने कुराहरू भयो। क्रिसमस चाहिँ हामीले खुला रूपले बाहिरको मान्छेहरूसँग पनि शुभकामना आदान प्रदान गरेर गर्न सकिन्छ। त्यो गर्नलाई संयुक्त रूपले गरियो भने अझै चाहिँ यसको महत्त्व बढ्छ जस्तो मलाई लाग्छ। अब यो हुन सकिरहेको छैन। अब यो भइदिएको भए अझै राम्रो हुन्थ्यो। अब अहिले एनसिएस, एनसिएफएन, एनसिएफ जो धेरै पुरानो संस्था हो, अनि एनसिएस पनि चाहिँ अहिले चाहिँ नि एउटा साझा रूपले अगाडि आइरहेछ। अब हामीले एनसिएससँग यसो गएर उहाँहरूको कुराहरू सुन्यौँ बुझ्यौँ भनेदेखि नेपालका सबै चर्चहरूको प्रतिनिधित्व गर्ने हामी मात्रै हौँ भनेर उहाँले भन्नुहुन्छ। अनि महासङ्घतिर गएर यसो चाहिँ बुझ्यौँ भने महासङ्घले नेपालको सबै चाहिँ प्रतिनिधित्व गर्ने हामी हौँ भनेर भन्छ।
महासङ्घले पनि त्यही भन्छ,
अब यो आफ्नो आन्तरिक अहिलेसम्मको उपलब्धि के त? म त यसरी हेर्छु, अहिलेसम्म एनसिएफले गरेको उपलब्धि के के, महासङ्घले गरेको उपलब्धि के के, एनसिएसले गरेको उपलब्धि के के, आफ्नो आन्तरिक रूपले सङ्गति गर्ने, समूह बनाउने, समिति गठन गर्ने कार्य होइन, प्रार्थनाका कार्यक्रमहरू राख्ने, ती कुराहरू त छँदैछन्। तर मैले हेर्न चाहेको चाहिँ 1 2 3 4 यो कुराहरू चाहिँ यति वर्षमा हामीले उपलब्धि गऱ्यौँ, यो मुद्दा हामीले उठाएको थियौँ,
क्रिस्चियनहरूको हक हित र अधिकारको पक्षमा रहेका साझा सवालका सम्बन्धमा।
यो मुद्दाहरू हामीले उठाएको थियौँ, यो चाहिँ हामीले प्राप्त गर्न सक्यौँ होइन, र यो कुराहरू चाहिँ बाँकी छन् भनेर अहिलेसम्म भनेको मलाई थाहा छैन होइन। मैले हेर्न चाहेको कुरा त त्यस्तो हो नि त होइन। महासङ्घले 1 नम्बरमा यो गर्यो, 2 नम्बरमा यो गर्यो, 3 नम्बरमा चाहिँ
महासङ्घले बारम्बार भनिराखेको छ नि, सरकारसँग भएको योभन्दा अगाडि भएको 3 बुँदे र 6 बुँदे सहमति सम्बन्धमा बारम्बार आवाज उठाइराखेको छ, हामीले यहाँसम्म गर्न सफल भयौँ
होइन, त्यो मैले बुझेँ, त्यसमा त्यस बेला म पनि थिएँ त्यहाँ।
भनेर भनिराखेको छ।
तर मेरो कुरा चाहिँ के हो भन्दाखेरि
एनसिएसको आफ्नै अडान छ, एनसिएफ नेपालको आफ्नै अडान छ।
अब होइन, क्रिसमस बिदा चाहिँ हामीले गर्दा गरे भयो भन्ने कतिचोटि सुनिन्छ होइन। क्रिसमस बिदा वर्षै पछि माग्नुपर्ने अवस्था किन आयो होइन, किन आयो र वर्षै पछि चाहिँ नि दिनुपर्ने, यो त यो अचम्मको कुरा भइरहेछ क्या।
त्यसो भए
यो त एकदमै भइ आफै नै हुनुपर्ने हो, स्वतः हुनुपर्ने होइन।
स्वतः हुनुपर्ने, स्वतः पाउनुपर्ने।
यो माग्दै अनि दिने, माग्ने दिने, यो कुराहरू क्रिसमस एउटा चाडको कुरा, बिदाको एक दिनको कुरामा चाहिँ नि यो भइरहेछ होइन। तर मैले भन्न खोजेको कुरा चाहिँ के हो भने, जस्तो पहिला पनि हाम्रो एउटा कार्यदल गठन भएको थियो नेपाल सरकारबाट। त्यो कार्यदल गठन हुँदाखेरि त्यहाँनिर चाहिँ नि विभिन्न मन्त्रालयका सचिवहरू हुनुहुन्थ्यो, अनि विशेष गरी त्यति बेला चारवटा प्रमुख दलका चाहिँ नि प्रतिनिधित्व गरेका सांसदहरू पनि हुनुहुन्थ्यो, क्रिस्चियन समुदायबाट पनि थिए। अनि त्यहाँ हामीले केही मुद्दाहरू उठाएका थियौँ। ती मुद्दाहरूमा विशेष गरी चाहिँ अहिलेको क्रिस्चियन शिक्षाको सम्बन्धमा प्रश्न त्यहाँ अलिकति मुद्दा उठाएका थियौँ। त्यसपछि अर्को एउटा मुद्दा हामीले चाहिँ नि धार्मिक आयोग चाहिँ गठन हुनुपर्छ भन्ने मुद्दा हामीले त्यहाँ उठाएका थियौँ। त्यसपछि गुठीको व्यवस्था हुनुपर्छ भनेर हामीले त्यहाँ मुद्दा उठाएका थियौँ। विशेष गरी यो गुठीहरूमा पनि चाहिँ हामीले के भनेका थियौँ भन्दाखेरि यो अहिलेका चाहिँ नि मण्डलीहरू, चर्चहरूका प्रपर्टीहरू छन्, अब यो प्रपर्टीहरूलाई चाहिँ नि सुरक्षित राख्नको निम्ति होइन, एउटा चाहिँ नि यो धार्मिक स्थल भएको कारणले त्यसलाई कसरी हामीले चाहिँ एउटा सुरक्षित र व्यवस्थित गर्न सक्छौँ, त्यसकारण त्यसको निम्ति एउटा धार्मिक गुठी चाहिँ नि हुनुपर्छ। र यसको प्रकृति पनि अलिक बेग्लै खालको छ, क्रिस्चियनहरूको आफ्नो आस्था अनुसारको एउटा चाहिँ नि परम्परा अनुसारको त्यसलाई चाहिँ नि एउटा संरक्षण गर्ने चाहिँ व्यवस्था हुनुपर्छ भनेर हामीले त्यहाँ चाहिँ नि कार्यदलमा।
उठाएका पनि थियौँ र त्यसको एउटा प्रतिवेदन पनि त्यहाँ पेस भएको छ, संस्कृति मन्त्रालयमा प्रतिवेदन समेत पेस भइसकेको अवस्था हो। अब हामीले चाहिँ नि अहिले हामीले फेरि पनि चाहिँ नि प्रश्न उठाउन खोजिरहेको कुरा चाहिँ के हो भन्दाखेरि महासङ्घ भनौँ अथवा चाहिँ नि इसाई समाज भनौँ, एनसिएफ भनौँ, सबै मिलेर हामीले ती मुद्दाहरूलाई पनि पुनर्विचार गर्न सक्छौँ होइन। जस्तो चाहिँ अझै थप्नुपर्ने छ भने थप्न सक्छौँ, अथवा आवश्यक छैन भने यो कुरा चाहिँ हामीले हटाइदिउँ, अहिले नराखे पनि हुन्छ भनेर एउटा साझा चाहिँ नि हामीले विषयहरू उठाएर चाहिँ नि सम्बन्धित निकायमा सबै मिलेर पहल गर्न सकेदेखि केही उपलब्धि हुन्थ्यो जस्तो मलाई लाग्छ। तर त्यो हुन सकिरहेको छैन। यसको मतलब के हो भन्दाखेरि कतै न कतै हामी जानेर के चुकिरहेछौँ होइन, जानेर चुकिरहेछौँ होइन, अथवा चाहिँ नि हामीले नजानेर चाहिँ नि चुकिरहेछौँ होइन। हामी कतै न कतै कि त चाहिरहेको छैनौँ, हामी मुद्दा मात्रै बनाइरहेछौँ र चाहिँ यसलाई आफ्नै किसिमको एउटा चाहिँ नि कार्यक्रमको नाममा कार्यक्रम मात्रै एउटा निरन्तरता दिइरहेछौँ, उपलब्धि होस् नहोस् त्यसमा हामीले मतलब गरेका छैनौँ। कि त हामीले चाहिँ नि होइन अब उपलब्धि चाहिँ जसरी पनि हामीले लिनुपर्छ, त्यसको निम्ति चाहिँ हामी सबै चाहिँ नि एक भएर जानुपर्छ भनेर भन्न सकिरहेका छैनौँ। त्यसकारण मेरो चाहिँ क्रिस्चियन दाजुभाइहरू अब धेरै अग्रजहरू पनि हुनुहुन्छ, उहाँहरूसँग चाहिँ मेरो चाहिँ एउटा विनम्र अनुरोध चाहिँ के हो भन्दाखेरि अहिलेको यस्तो खुला परिस्थितिमा अहिले अब एउटा चाहिँ नै जनप्रतिनिधिहरू पनि हाम्रा छन् र अहिले चाहिँ नि अब स्थायी सरकारहरू छ, त्यसकारण हामीले चाहिँ कुनै न कुनै ढङ्गबाट आफ्ना कुराहरूलाई सबै मिलेर चाहिँ नि जान सक्यौँ भने एकदमै महत्त्वपूर्ण हुन्छ जस्तो मलाई लाग्छ र केही उपलब्धि हासिल गर्न सक्छौँ। अब चिहानको सम्बन्धमा हामीले त्यति बेला माग्यौँ, अहिलेसम्म चिहान पाएको छैन होइन।
छैन,
हामीले निजी प्रकारले लिएका ठाउँहरूमा पनि उपयोग गर्न पाइरहेका छैनौँ होइन। अब विषयवस्तु बन्छ, नेताहरू पनि आएर बोलिदिन्छन् होइन, ताली पनि पाउँछन्, प्रमिस पनि गर्छन्, तर उपलब्धि त केही पनि भएको छैन।
प्रतिज्ञा प्रमिस गर्छन्,
अब हामीले हेर्ने भनेको उपलब्धि हो क्या होइन। अब चाहिँ के त ल महासङ्घले चाहिँ नि गरेको भए के के भयो त, 1 2 3 4 के के भयो, हाम्रो कामहरू कहाँ कहाँ पुग्यो, के भयो, त्यो कुरा आउनु पऱ्यो क्या। आज हामी फलाना ठाउँमा भेट्यौँ, फलाना ठाउँमा गयौँ, फलाना मन्त्रीलाई भेट्यौँ, गयौँ, यो मात्रै भयो, फोटो खिच्यौँ, यही मात्रै भयो हो होइन।
फलानु मन्त्रीलाई भेटेर डेलिगेसन दियौँ, अनि मन्त्रालयको अगाडि फोटो खिच्यौँ, मन्त्रीहरूसँग फोटो खिच्यौँ, होइन?
अब महासङ्घको पनि त्यही हो, अब इसाई समाजको पनि लगभग त्यस्तै देखिया छ, क्रिस्चियन समाजको पनि लगभग त्यस्तै देखिया छ।
त्यति मात्र सीमित भएर क्रिस्चियन समाज,
अनि अब यही नै गरिरहने, यसैलाई चाहिँ निरन्तर दिइरहेर त हाम्रा मुद्दाहरू त समाधान हुनेवाला छैनन्। त्यसकारणले यतातिर लाग्नु पर्यो, उपलब्धिमूलक हुनु पर्यो एउटा। दोस्रो, हामी एक छौँ भन्ने कुरा स्पष्ट देखाउनु पर्यो। आज एकजना गएर एक थोक भनिदिने, भोलि अर्कोजना गएर अर्को थोक भनिदिने गर्दाखेरि हामी अलिकति एउटा चाहिँ नि हामीले जस्तो अलिक हामी जिम्मेवार बन्नुपर्ने होइन।
क्रिस्चियन समुदायको कमजोरी देखियो।
हामीले प्रस्तुत हुँदाखेरि पनि, मिडियामै प्रस्तुत हुँदाखेरि पनि हामी कसरी प्रस्तुत भइरहेछौँ त्यो कुरा एउटा चाहिँ मर्यादित हुनु पर्यो, जिम्मेवारीपूर्ण किसिमले चाहिँ प्रस्तुत हुनु जरुरी छ। त्यसकारणले समग्रमा एकजना व्यक्तिको कमी कमजोरीको कारणले समग्र क्रिस्चियनहरूलाई चाहिँ आपत्ति हुनसक्छ, असर पर्न सक्छ भने यस्ता विषयहरूमा अलिक संवेदनशील हुन जरुरी छ, जिम्मेवार बन्नु जरुरी छ भन्ने मलाई लाग्छ। अब आन्तरिक रूपले हाम्रा चाहिँ नि हाम्रा प्र्याक्टिसहरू छन्, आन्तरिक रूपका भनौँ मण्डलीभित्रका कुरा एउटा पाटो भयो, त्यो चाहिँ एउटा धार्मिक अनुष्ठानसँग जोडिएका रिचुअल्स कुराहरू छन्, त्यसको चाहिँ नि एउटा विषय भयो। हामी भेट्छौँ, प्रार्थना गर्छौँ, सङ्गतिहरू गर्छौँ होइन, वचनहरू पढ्छौँ, यी सब कुराहरू आन्तरिक रूपको कुरा एउटा भयो। तर समग्रमा चाहिँ नि एउटा मुद्दालाई उठाएर होइन राज्यसँग चाहिँ नि डिल गर्ने कुराहरू छन् भने त्यस्तो विषयहरूमा चाहिँ अलिक संवेदनशील र चाहिँ जिम्मेवार बन्नुपर्छ भन्ने चाहिँ मलाई लाग्छ। र अब नबुझेका त होइनन् होला होइन, हाम्रा अग्रजहरूले कति अब हाम्रा चाहिँ नि जिम्मेवार व्यक्तिहरू जो नेतृत्वमा हुनुहुन्छ, क्रिस्चियन नेतृत्व धार्मिक अगुवाहरू हुनुहुन्छ, उहाँहरूले नबुझेको त होइन होला। तर पनि किन किन यो हुन सकिरहेको छैन, यो अलिकति एउटा विडम्बना भन्नुपर्छ। तर एकता भइदिएको भए, साँच्चीकै चाहिँ भइदिएको भए राम्रो हुन्थ्यो। अब यसमा कोही कसैको इच्छा होला एकता नबनोस् भन्ने पनि होला होइन, कोही चाहिँ नै नभइदियोस् भन्ने पनि होला। त्यो एउटा दुःखका साथ भन्नुपर्छ, यदि त्यस्तो हो भने त्यो त्यति राम्रो होइन। तर सबै मिलेर हाम्रो समग्र क्रिस्चियनको पक्षमा, नेपाली क्रिस्चियनहरूको पक्षमा हामीले चाहिँ नि आफूलाई परेका मार्काहरूमा सम्बन्ध निकायसँग ध्यान आकर्षण गराएर हामीले त्यसलाई एउटा उपलब्धिमा पुर्याउन सक्यौँ भने र हामीलाई चाहिँ एउटा झन् अहिलेको अब चर्च प्रपर्टीकै कुरा भन्नुहोस् अथवा चाहिँ नि अहिलेका क्रिस्चियन शिक्षाकै कुराहरू गर्नुहोस् होइन, थियोलोजिकल कलेजहरूका कुराहरू भन्नुहोस् अथवा चाहिँ नि तपाईँको गुठीका कुरा हामी भनिरहेछौँ होइन, चियानकै कुरा भनौँ होइन, समाधिको लागि हामीलाई क्रिस्चियनहरूलाई चाहिने कुरा जो छ त्यसको लागि भन्नुहोस् अथवा चाहिँ नि धार्मिक आयोगकै सम्बन्धमा पनि यदि हामीले कुरा गर्ने हो भने सबै मिलेर चाहिँ नि जान सक्यौँ भने र हाम्रो स्पष्ट चाहिँ नि धारणा यो यो हो भन्ने कुराहरू प्रस्ताउन सक्यौँ भने चाहिँ मलाई लाग्छ राज्यले पनि चाहिँ नि यसमा एउटा पुनर्विचार गर्छ अनि हामीलाई चाहिँ नि केही गर्न सक्ने कुराहरू सम्बोधन गर्छ जस्तो मलाई लाग्छ।
समाधि स्थल। यहाँले विगतमा पनि बारम्बार एनसिएस, एनसिएफ नेपाल, एफएनसिएन नेपाल बीच मध्यस्थताको भूमिका पनि निर्वाह गर्नुभएको थियो एकताको निम्ति।
त्यो चाहिँ यस्तो थियो, खासमा के हो भने हामी एक भएर जानुपर्छ र हाम्रा मुद्दाहरू हामी सबै मिलेर नै जाउँ भन्ने अर्थमा नै गरेको प्रयास हो। र अहिले पनि मेरो प्रार्थना त्यही छ र महासङ्घका दाजुभाइहरूलाई पनि, एनसिएसका दाजुभाइहरूलाई पनि र छैन एनसिएफका दाजुभाइहरूलाई पनि मेरो आग्रह चाहिँ त्यही हो र प्रार्थना पनि त्यही हो कि चाहिँ नि हामी सबै मिलेर जान सक्यौँ भने नै असल हुन्छ भन्ने हो। हामी एउटै प्रभुलाई विश्वास गर्ने व्यक्तिहरू, यद्यपि हामीहरूका चर्चहरू फरक होलान्, हाम्रा चाहिँ नि सम्प्रदायहरू पनि कतिचोटि फरक होलान्, तर त्यसो हुँदाहुँदै पनि फेरि हामी प्रभु येशूमा विश्वास गर्ने भएको कारणले हामी सबै मिलेर नेपालको नेपाली क्रिस्चियनहरू को हक हितको निम्ति हामीले सहकार्य गर्न सक्यौँ भनेदेखि, एकै ठाउँमा भएर अगाडि बढ्न सक्यौँ भने कम्तीमा यदि त्यसरी कार्यगत एकता हुन्छ नि भने जस्तै हामी कमसेकम कुनै मुद्दामा एक भएर सबै मिलेर चाहिँ एउटा अन्डरस्ट्यान्डिङ बनाएर चाहिँ नि हामी जान सक्यौँ भने मलाई लाग्छ आगामी दिनहरूमा क्रिस्चियनहरूलाई धेरै सहज हुन्थ्यो।
कार्यगत।
र अहिलेका जुन कानुनकै परिमार्जन गर्नुपर्छ भने पनि हामी एक भएर चाहिँ नि हामीले सम्बन्धित निकायमा गएर बाहिर मात्रै कुराहरू गरेर चाहिँ नि यस्तो भयो र त्यस्तो भयो उस्तो भयो भनेर मात्रै हुन्न। हामीले चाहिँ नि के भन्दाखेरि सम्बन्धित निकायमा आफ्ना कुराहरू लगेर राख्न सक्नु पर्यो होइन, राख्नु पर्यो। हाम्रो जनप्रतिनिधिहरू मार्फत हुन्छ कि हामी आफै गएर हुन्छ कि सङ्घ संस्थाहरू सबै मिलेर गएर हुन्छ कि, हामीले ती कुराहरू राख्न जरुरी छ र हामीले प्रस्ताव पनि दिनु पर्यो। कतिवटा हामीहरूको विरुद्धमा अफवाहहरू फैलाउने कामहरू भएका छ, विभिन्न किसिमको गलत आरोपहरू लगाउने कामहरू भएका छ, ती कुराहरूलाई पनि हामीले प्रस्ताव दिनु पर्यो। यथार्थता चाहिँ त्यो के हो होइन भन्ने कुराहरू होइन। अब हामी चाहिँ नि सबै के पश्चिमी मुलुकको इसारामै हिँड्ने मान्छेहरू त होइनौँ, हामी त नेपाली हावापानीमा हुर्केका मान्छेहरू हौँ। नेपालको आफ्नो चाहिँ नि मौलिकताहरू छन्, नेपालको क्रिस्चियनहरूको आफ्नो एउटा मौलिकपनाहरू छ। त्यसकारण हामीले चाहिँ यहाँको एउटा नागरिकको हैसियतले पाउनुपर्ने कुराहरू के हुन् होइन, यसलाई चाहिँ हामीले अभ्यास गर्ने कुराहरू, धर्म आस्थाकै कुरामा पनि हामीले अभ्यास गर्ने कुराहरू यसमा जोडिन्छन्। त्यसकारण यी कुराहरू हामीले प्रस्ताइदिन, समयानुकूल प्रस्ताइदिँदै जान सक्यौँ भने चाहिँ उपयुक्त हुन्छ भन्ने मलाई लाग्छ।
यहाँलाई धेरै धन्यवाद। अत्यन्तै व्यस्त हुनुहुन्थ्यो, व्यस्तताका बावजुद पनि यो क्रिसमस संवादमा यहाँले सहभागिता जनाइदिनु भयो, आफ्ना उत्कृष्ट विचार विश्लेषणहरू प्रस्तुत गरिदिनु भयो। यहाँको सेवामा प्रभुले आशिष दिनुभएको छ प्रार्थना छ।
हवस्, धेरै धेरै धन्यवाद। विशेष गरी यो अवसर तपाईँले दिनुभयो क्रिसमसको सेरोफेरोमा र नयाँ वर्ष आउँदै गरेको नयाँ वर्षको पनि सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरू, क्रिस्चियन दाजुभाइ दिदीबहिनीहरूमा शुभकामना छ र क्रिसमसको बडा दिनको प्रभु येशू ख्रीष्टको जन्मोत्सवको शुभकामना पनि दिन चाहन्छु र तपाईँ र तपाईँको परिवार र यो मिडियालाई पनि प्रभुले प्रशस्त आशिष दिउन्, यही शुभकामना छ। जय मसीह, धन्यवाद।
हुन्छ, जय मसीह, ह्याप्पी क्रिसमस।
जय मसीह।
उपहार क्रिसमस विशेष कार्यक्रम तपाईँलाई कस्तो लाग्यो? क्रिसमससँग सम्बन्धित रहेर गरिएको यो संवाद तपाईँलाई कस्तो लाग्यो? आफ्ना सुझाव, सल्लाह, प्रतिक्रिया दिनुहोला। आज हामीसँग यो कुराकानीमा हुनुहुन्थ्यो आत्मिक सेवा संगति नेपालका अध्यक्ष रेभरेन्ड पास्टर इसु जंग कार्कीज्यू, उहाँ अन्तर्धार्मिक परिषद नेपालका केन्द्रीय सदस्य हुनुहुन्छ र उहाँ चाहिँ नेपालको एउटा राष्ट्रिय दलमा पनि आबद्ध हुनुहुन्छ। नेपालको राष्ट्रिय राजनीतिक दलमा रहेर पनि उहाँले यो देशमा सेवा पुर्याउने काम गरिराख्नु भएको छ। उहाँले समाजमा लामो समयदेखि यो नेपाली समाजमा रहेर एउटा क्रिस्चियन पहिचान दिएर देशको सेवा गर्नुपर्छ भन्ने मान्यता लिएर उहाँले राष्ट्रिय राजनीतिक दलमा पनि रहेर यो देशमा सेवा पुर्याउँदै आउनुभएको छ। आजको संवाद कस्तो लाग्यो? सुझाव, सल्लाह, प्रतिक्रिया दिनुहोला। यो सँगै कुमारसँग विष्ट पनि बिदा हुन्छु। हवस् त, जय मसीह।